यो त मैले अगाडिको क्लासमा भनिसकेको छु नि हैन,
Yes sir.
यो त मैले भनिसकेको छु है। र मैले तिमीलाई ल है, अब यसलाई सकिहाल्नुपर्छ, अर्थम सकिहाल्नुपर्छ है। अब धेरै छैन, डाइजेस्टिभ र नर्भस बाँकी छ, अनि सिलोम बाँकी छ पनि बढी भयो यदि बाँकी छ। ल अब सुन है,
अर्थम पछि फ्रग पढाउनुहुन्छ।
अब यस पछाडि हामी जाउँ। यो हेर है, यो हामीले सबै सकिसकेको छ नि। यो नम्बर सेगमेन्टहरू मैले दिइसकेको छु। ओके,
सर
मैले दिइसकेको छु है, मैले यो दिइसकेको छु है तिमीलाई। यो जुन छ नि तल हेर त, यो मैले तल के भनेको छु यहाँ त टेस्टी, यो सबै सजिलो हुन्छ है यो तिमीलाई। अब एउटै कति लेख्नु भनेर होइन। र यहाँ हेर्दै सबले अगाडि हेर, यहाँ सबै मैले भनिसकेको छु। Release sperm, male genital pore release sperm and prostatic fluid during copulation, the secretion of which unite two earthworms during copulation है। अनि स्पर्मेथिका 4 पेयर 6 देखि 9 सेगमेन्ट, ओभरिज 1 pair 13 segment, oviducal funnel or ciliated funnel 1 pair 13 segment, oviduct 1 pair 13 र 14 segment, female genital pore single 14 segment है। यो हाम्रो भइसकेको छ है। ल अनि त्यस पछाडि अगाडिबाट त र यो जुन चित्र तिमीलाई मैले अगाडिको क्लासमा चित्र पनि ड्र गरेको थिएँ कि थिइनँ?
भइसकेछ।
यो चित्र भइसकेछ है। ल यो सबै भइसकेछ। त्यसमा अब स्पेसल पोइन्ट छ नि, र यो स्पेसल पोइन्टमा अलिकति तिमी दिमागमा राखिराख है। मैले स्पेसल अब त की पोइन्ट जो तिमीलाई भनेको छु नि होइन, यहाँ त copulation takes place in night during rainy season, cocoon is formed by glandular clitellum, cocoon formed by glandular clitellum है। Glandular clitellum. Fertilization is cross and external, takes place inside cocoon. A cocoon contain 8 to 10 fertilized egg, no larval stage development, direct development है। यो सबै मैले भनिसकेको नि हैन?
सर।
ल यो सबै भनिसकेको हो भने त्यसो यो रिप्रोडक्टिभ सिस्टम त्यस पछाडि ल ल की पोइन्ट अझै अहिले चाहिँ अझै की पोइन्ट थप्नुपर्ने हुन्छ कि मैले अहिले फेरि म गरौँला होइन।
के पोइन्ट बाँकी छ सर?
अब यहाँ त त्यस पछाडि यो यो यो
यो भएको छ, भएको थियो,
यो यो स्लाइड एकचोटि हेर त, यो स्लाइड बुझ्छौ कि बुझ्दैनौ तिमीले?
भइसकेको छ त यो।
सर यो भइसकेको छ।
यो भइसकेको छ है।
भइसकेको छ सर।
ल भइसकेको छ। त्यसपछि यो भयो। ल ल अब सबैले सुन है। अब यहाँ जुन मैले की पोइन्ट भने नि होइन, की पोइन्टमा त केही छैन। की पोइन्ट भनेको यत्रो बेर मैले स्टार्टिङबाट अर्थमा जे जे रिप्रोडक्टिभ सिस्टममा भने नि त्यो सबै की स्पेसल पोइन्ट हो क्या है। त्यो स्पेसल पोइन्ट के के नबिर्सिने, कपुलेसन नाइट रेनी सिजनमा हुन्छ, अनि अपोजिट भेन्ट्रली हुन्छ, अनि क्लाइटेलमले ककुन फर्मेसन गर्छ। ककुन भनेको त्यस्तो स्ट्रक्चर हो जहाँ फर्टिलाइजेसन पुरा हुन्छ। अर्थमा डेभलपमेन्ट डाइरेक्ट डेभलपमेन्ट हुन्छ, नो लार्भल स्टेज है, मतलब अर्थमा मेटामर्फोसिस हुँदैन है। यही हो की पोइन्ट भनेको है। ल अब मैले अर्कोतिर जाउँ त, अर्को सिस्टममा जाउँ त।
Okay sir.
ल हुन्छ।
Okay sir.
ल अब मैले अर्को सिस्टममा जान्छु है। ल अब हामी अर्को सिस्टममा जान्छौँ है। त्यो अर्को सिस्टम भनेको हेर त, अब हामीले अर्थमको नर्भस सिस्टम पढ्नु पर्यो है। नर्भस सिस्टम है। अब अझै दुईटा सिस्टम आज सकिहाल्छ। ल हेर है, नर्भस सिस्टम भन्छ नि होइन, ल हेर है। र यो नर्भस सिस्टममा मैले के भन्छु भन्दा है, अर्थवर्म पोजेज है, possess a well developed के भन्छ नर्भस सिस्टम है। Earthworm possess a well developed nervous system, ठिक छ। Earthworm possess a well developed nervous system. ल अब जुन यो नर्भस सिस्टम मैले सुरु गर्छु नि होइन, अब यो नर्भस सिस्टम पढ्नुभन्दा पहिला हामीले एउटा काम के गरौँ, चित्रमा त म जान्छु होइन, तर सबैभन्दा पहिला एउटा कुरो दिमागमा के राख भन्दा यो जुन अर्थमको नर्भस सिस्टम छ नि होइन, अब यो नर्भस सिस्टममा के के पार्ट्स हुन्छ भन्न सक्छु भाइ?
अर्थवर्मको नर्भस सिस्टममा तिमीले के के पार्ट्स पढ्छौ भन्दा यहाँ है,
तिनवटा।
यो तिनवटा पार्ट्स हुन्छ नि होइन। एउटा सेन्ट्रल नर्भस सिस्टम है, अर्को पेरिफेरल नर्भस सिस्टम है। ल, र अर्थवर्मको अर्को के हुन्छ? अटोनोमिक नर्भस सिस्टम है। र यो अटोनोमिक नर्भस सिस्टममा के मात्र हुन्छ, के हुन्छ के हुँदैन भन ल है। ल भन त, ल भन त, अटोनोमिक नर्भस सिस्टममा यहाँ है प्रेजेन्ट अफ ओनली है, प्रेजेन्ट अफ ओनली यहाँ सिम्पाथेटिक नर्भस सिस्टम मात्र हुन्छ है। Present of only sympathetic nervous system, यहाँ पारासिम्पाथेटिक नर्भस सिस्टम एब्सेन्ट हुन्छ है। अटोनोमिकमा सिम्पाथेटिक मात्र हुन्छ तर पारासिम्पाथेटिक नर्भस सिस्टम हुँदैन है, पारासिम्पाथेटिक नर्भस सिस्टम हुँदैन है। ल, अब यो पनि एउटा क्वेसन हो, सुने भाइ, यो पनि एउटा क्वेसन हो नि होइन। Autonomic nervous system comprises of only भनेर तिमीलाई जाँचमा सोधेला, तिमीले सिम्पाथेटिक मात्र हुन्छ है। अब एउटा काम गर, यो जुन सेन्ट्रल नर्भस सिस्टम छ नि होइन, अब तिमी फर्दर जाऊ त, सेन्ट्रल नर्भस सिस्टमको एन्टेरियरमा के हुन्छ ल भन त, ल सेन्ट्रल नर्भस सिस्टमको एन्टेरियरतिर के हुन्छ है, र सेन्ट्रल नर्भस सिस्टमको पोस्टेरियरतिर के हुन्छ ल बताउ त। ल एन्टेरियरमा के हुन्छ ल बताउ, ल भन त एन्टेरियरमा के हुन्छ?
Cerebral ganglia.
ए एकैचोटि सेरेब्रल ग्याङ्ग्लिया भन्छ है। एन्टेरियरमा के हुन्छ? नर्भ रिङ हुन्छ है, नर्भ रिङ हुन्छ क्या है, नर्भ रिङ हुन्छ जो कस्तो हुन्छ भन्दा वाइ सेपको हुन्छ है, वाइ सेपको नर्भ रिङ हुन्छ। यसले ओगट्ने भनेको थर्ड एन्ड फोर्थ सेगमेन्ट हो। यसले ओगट्ने भनेको अर्थवर्मको शरीरमा थर्ड एन्ड फोर्थ सेगमेन्ट हो है। यसले ओगट्छ थर्ड र फोर्थ सेगमेन्ट ओगट्छ है। र पोस्टेरियरतिर के हुन्छ? थ्रेड लाइक हुन्छ है, धागो जस्तो हुन्छ क्या, थ्रेड लाइक के हुन्छ? नर्भ कर्ड हुन्छ है, थ्रेड लाइक नर्भ कर्ड हुन्छ। र भन त अब यसले चाहिँ कति सेगमेन्ट ओगटेको हुन्छ? भन त नर्भ कर्डको लोकेसन कति सेगमेन्टमा हुन्छ ल बताऊ, ल बताऊ त। ल अर्थमा नर्भ कर्ड कति सेगमेन्टमा हुन्छ ल भन त? नर्भ रिङ थर्ड र फोर्थ सेगमेन्टमा हुन्छ भने नर्भ कर्ड कति सेगमेन्टमा हुन्छ ल बताऊ, एउटा बताऊ त, ल बताऊ बताऊ बताउन केटाकेटी हो। हे कति सजिलो क्वेसन तिमीले सोध्छौ, के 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 मिलाएर बस्छौ?
Fifth, sixth.
के अरे कति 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 अरे?
Fifth, sixth.
Fifth six, 5 र 6,
Onward.
5 र 6 सेगमेन्ट हो आर्या।
Throughout the body हो।
ल अब यहाँ है, यसले ओगट्ने भनेको कति सेगमेन्ट हो भने 5 सेगमेन्टबाट सुरु हुन्छ है टु LAST last सेगमेन्टसम्म हुन्छ है, 5 देखि लास्ट सेगमेन्टसम्म हुन्छ है। यसले ओगट्ने भनेको 5 देखि लास्ट सेगमेन्टसम्म है। है नर्भिङ 3 र 4 सेगमेन्ट ओगट्छ, वाइ सेपको हुन्छ। अनि नर्भ कर्ड भनेको धागो जस्तो हुन्छ जसले ओगटेको हुँदो रहेछ 5 देखि लास्ट सेगमेन्ट है। ल त्यसो भए यो तिमीलाई यो पढाइबाट थाहा हो कि हेर त, यो पढाइबाट तिमीलाई थाहा हो कि के कन्क्लुजन निक्ल्यो भन्दा हेर है, एन्टेरियरतिर नर्भ रिङ हुँदो रहेछ र पोस्टेरियरतिर नर्भ कर्ड हुन्छ। हुन त यो नर्भ कर्डको अगाडि मैले डर्सल भनेर लेखौँ कि भेन्ट्रल भनेर लेखौँ? अर्थमा नर्भ कर्ड कस्तो हुन्छ? मैले डर्सल भनेर लेखौँ
Anterior.
त अर्थमा मैले के लेख्छु? भेन्ट्रल, भेन्ट्रल भन्नु पर्यो क्या, भेन्ट्रल भन्नु पर्यो क्या, भेन्ट्रल नर्भ कर्ड क्या है। र भेन्ट्रल नर्भ कर्ड एउटा कुरो याद गर त, एउटा नोट दिन्छु है, एउटा नोटमा म के भन्छु, यो जुन कोड्राटा हुन्छ नि, कोड्राटा है, कोड्राटामा चाहिँ जुन नर्भ कर्ड हुन्छ है, नर्भ कर्ड हुन्छ डर्सल है, डर्सल एन्ड के हुन्छ हलो नर्भ कर्ड हुन्छ है। कोड्राटामा नर्भ कर्ड भनेको डर्सल एन्ड हलो हुन्छ भने नन कोड्राटा अथवा इन्भर्टिब्रेटमा चाहिँ भेन्ट्रल एन्ड सलिड हुन्छ। अब कि कसरी भेन्ट्रल एन्ड सलिड एकछिनमा हामी पढौँला है, तर अहिले यति काम गर, नर्भको अगाडि भेन्ट्रल भनेर पढ्ने बानी बस्छ। ल एउटा क्वेसन सोध्छु है, फ्याट एन्सर त एउटा एमसीक्यू सोध्छु। नर्भ कर्ड अफ अर्थवर्म है, Nerve cord of earthworm is भनेर सोधौला। हेर है, डर्सल एन्ड हलो है, डर्सल एन्ड हलो। बीमा डर्सल एन्ड सलिड है, सलिड। सीमा भेन्ट्रल एन्ड हलो है, भेन्ट्रल एन्ड हलो हलो र डीमा तिम्रो राखिदिन्छ भेन्ट्रल एन्ड सलिड। ल बताउ त एन्सर के भयो?
D sir.
D, ventral and solid.
D sir, ventral and solid.
Ventral and solid है। ल, अनि कोडाटामा चाहिँ डर्सल एन्ड हलो हुन्छ, यहाँ नन कोडाटा भन अथवा इन्भर्टिब्रेटमा भेन्ट्रल एन्ड सलिड है। त्यसो भए अझ एउटा क्वेसन सोध्छु, त्यसो भए ठ्याक्क मिलाउ त ल, अझ एउटा क्वेसन सोध्छु है। यो अर्थवर्म भयो, अनि लिच भयो, लिच भयो है, यो कक्रोच भयो, कक्रोच है, यो सेन्टिपेड भयो है, यो सेन्टिपेड। अप्सन एमा काइटिनस एक्जोस्केलेटन है, काइटिनस एक्जोस्केलेटन है, सीमा क्लाइटेलम है, सीमा डर्सल है, नर्भ कर्ड र डीमा भेन्ट्रल नर्भ कर्ड। ल भने त सबैमा मिल्ने कमन क्यारेक्टर के होला?
Ventral nerve cord.
Ventral nerve cord. यसरी यो हो, यस यस्तै क्वेसन यस्तै खालको हुन्छ है, भेन्ट्रल नर्भ कर्ड भन्नु पर्यो, बुझ्नु नि होइन? ए त यसरी याद गर्नु भाइ, नन कोडाटाको केसमा के हुन्छ, हामीले नन कोडाटा पढिरहेको छौँ नि होइन? अब नन कोडाटा भनेको त इन्भर्टिब्रेट हो है। नन कोडाटाको केसमा that is call ventral and solid है। जस्तो के हो, अर्थवर्म लिच त एनलिडामा पऱ्यो, कक्रोच सेन्टिपेड त आर्थ्रोपोडामा पऱ्यो है, चाहे एनलिडा होस् चाहे आर्थ्रोपोडा होस्, एन्सर मिल्ने कमन क्यारेक्टर भेन्ट्रल नर्भ कर्ड हुन्छ है। ल अब यसरी नै जाँचमा सोधेको हुन्छ तिमीलाई। ल अब तिमीलाई नर्भिङ थाहा भयो, नर्भ कर्ड थाहा भयो नि होइन? अब तिमी फेरि जाऊ नर्भिङमा है। अब यो जुन अर्थवर्मको नर्भिङ छ नि होइन, नर्भिङ छ नि, यो नर्भिङ फर्मेसन हुन के के चाहिन्छ ल बताउ त ल। अर्थवर्मको नर्भिङ फर्मेसन हुन के के चाहिन्छ ल बताऊ। नर्भिङ is formed by है, nerve ring is FORMED formed by भन्छ। ल भन के के मिलेर नर्भिङ भन्छ ल बताउ त ल। नर्भिङ बनाउन के के चाहिन्छ है? ल तिमी भन्छौ नर्भिङ बनाउन सेरेब्रल ग्याङ्ग्लिया चाहिन्छ है, cerebral ganglia or suprapharyngeal ganglia चाहिन्छ है, सेरेब्रल ओर सुप्राफ्यारेन्जल ग्याङ्ग्लिया चाहिन्छ। नर्भिङ बनाउन के चाहिन्छ? फ्युज्ड सब फ्यारेन्जल ग्याङ्ग्लिया चाहिन्छ है, फ्युज सब फ्यारेन्जल ग्याङ्ग्लिया चाहिन्छ। र हुन त अब दुवै ग्याङ्ग्लियालाई जोड्छ कसले ल बताउ त ल। दुवै ग्याङ्ग्लियालाई जोडेर नर्भिङ बनाउने को हुन्छ ल भन? नर्भिङ बनाउने सेरेब्रल अथवा सुप्राफ्यारेन्जल ग्याङ्ग्लिया हो, यो चाहियो। नर्भिङ बनाउन फ्युज सब फ्यारेन्जल ग्याङ्ग्लिया पनि चाहियो। र दुवै ग्याङ्ग्लियालाई जोड्ने काम कसले गर्छ ल बताउ?
सर्कमफ्यारेन्जियल कनेक्टिभ।
हो यस है, त्यसलाई तिमी के भन्दो रहेछौ? सर्कम फ्यारेन्जियल कनेक्टिभ्स भन्छ है। कनेक्टिभ्स भनेको जोड्ने भनेको क्या है, कनेक्टिभ्स ओर पेरिफ्यारेन्जियल के हुन्छ भन त? कनेक्टिभ्स है। र यो सबै सङ्ख्याको आधारमा कति कति पेयरको हुन्छ? सेरेब्रल ग्याङ्ग्लिया यो पनि वान पेयरको हुन्छ। अब फ्युज भनेको चाहिँ है सिङ्गल भइदिएको त अब फ्युज भन्न पाइँदैन थियो, डबल हुन्छ, मतलब यो पनि पेयरमै हुन्छ, बट बिङ फ्युज है, but being fuse one pair. र यो जुन कनेक्टिभ छ नि होइन, र यो कनेक्टिभ्स पनि के हुन्छ? यो पनि वान पेयर के हुन्छ है, यो पनि वान पेयरको हुन्छ। त्यसमा नर्भिङ बनाउन जो जति चाहिएको छ त्यो सबै सङ्ख्याको आधारमा एक एक पेयर हुँदो रहेछ है। त्यही भएर अब तिमीलाई जाँचमा सोधिन्छ subpharyngeal ganglia one pair, ganglia cerebral ganglia one pair, connectives पनि वान पेयर। र तिमीले बिर्सिहाल्यौ भने यसरी सम्झिने, यो नर्भिङ बनाउन को कति पेयर भनेर बिर्सिहाल्यो भने यसरी सम्झिने, चस्माको यस्तो सिसा हुन्छ नि, यसरी सम्झिने, चस्माको दुईटा सिसा देखो, दुईटा सिसा छ नि, यसलाई सम्झिहाल्ने सेरेब्रल ग्याङ्ग्लिया भनेर सम्झिहाल्ने, सेरेब्रल ग्याङ्ग्लिया भनेर सम्झिहाल्ने।
चस्माको दुईटा फ्रेम हुन्छ नि हैन, यो फ्रेमलाई सम्झिने सर्कमफ्यारेन्जल कनेक्टिभ्स भनेर सम्झिहाल्ने। चस्माको फ्रेम, त्यसो यो पनि पेयरमा हेर्दै सर्कमफ्यारेन्जल कनेक्टिभ्स, यो पनि पेयर। अब यो अड्किने कान सम्झिने, यहाँ कान हुन्छ नि भाइ, कान सम्झिने, यहाँ पनि कान सम्झिने, ठ्याक्क यो कानलाई सब फ्यारेन्जल ग्याङ्ग्लिया भनेर सम्झिहाल्ने। अब कहिले बिर्सिन्छ त? यसरी मिलाएर पढ्यो भने सिसा सेरेब्रल ग्याङ्ग्लिया एक पेयर, कनेक्टिभ्स एक पेयर र कान सब फ्यारेन्जल ग्याङ्ग्लिया सम्झिने वान पेयर, तर यो सब pharyngeal ganglia being fuse together, ल यसरी हुन्छ है। त्यसमा यहाँ पहिला माइन्ड मेकअप गरेर यति जान्नु भनेको पनि ठुलो कुरो नि भाइ है। एकैचोटि चित्रमा गएर एक्सप्लेनेसन गर्नु, यति जान्नु भनेको पनि ठुलै कुरो हो। क्वेसन उम्किँदैन, यति जान्नु भने पनि तिम्रो क्वेसन उम्किएको छैन। त्यसमा तिमीलाई त अब possess earthworm possess a well develop nervous system अनि हो, जसमा सेन्ट्रल नर्भस सिस्टम, पेरिफेरल र अटोनोमिकमा सिम्पथेटिक मात्र हुन्छ। सेन्ट्रलको एन्टेरियरतिर नर्भिङ 3 र 4 सेगमेन्ट ओगट्ने, पोस्टेरियरमा भेन्ट्रल नर्भ कर्ड हुन्छ, 5 देखि लास्ट सेगमेन्टसम्म हुन्छ र कोर्डाटामा नर्भ कर्ड डर्सल एन्ड होल हुन्छ, नन कोर्डाटामा भेन्ट्रल एन्ड के हुन्छ, सलिड हुन्छ र एनलिडा र आर्थ्रोपोडा दुवैमा मिल्ने common character ventral nerve cord. यो तिमीलाई यो यति त जान्नै पर्यो है। त्यस पछाडि मैले भने nerving is found by, nerving बनाउन सेरेब्रल ग्याङ्ग्लिया चाहियो अनि सब फेरेन्जल ग्याङ्ग्लिया पनि चाहियो र दुवैलाई जोड्ने काम गर्छ सर्कमफेरेन्जल कनेक्टिभ्स। पछाडि कनेक्टिभ्स जोडेको छ जसले जोड्छ यसलाई, दुइटालाई जोड्छ अनि रिङ फर्मेसन हुन्छ। अनि सम्झिनको लागि चस्माको दुईटा सिसालाई सेरेब्रल ग्याङ्ग्लिया भनेर सम्झिने ठ्याक्कै एक पेयर, चस्माको दुईटा फ्रेमलाई सर्कमफेरेन्जल कनेक्टिभ सम्झिने वान पेयर, यो अड्किने कानलाई सब फेरेन्जल ग्याङ्ग्लिया भनेर सम्झिने वान, यो वान पनि यो पनि वान पेयर, तर यो बिङ फ्युज टुगेदर, ठ्याक्कै यसरी याद गर्ने है। ल अब एउटा चित्र बनाउनु पर्यो र तिमीलाई म भनिदिइहाल्छु, यहाँ क्वेसन सेन्टर र पेरिफेरलबाट सोध्छ है एकदम है। अब तिमीलाई एउटा चित्र बनाउनु पर्यो, त्यो चित्रबाट मैले तिमीलाई बुझाइदिनु पर्ने भयो है। ल अब सबले अगाडि हेर, यो अर्थमको नर्भस सिस्टमको लागि बनाएको फोटो यहाँ है, यस्तो हुन्छ नि होइन, अर्थमको नर्भस सिस्टम, नर्भस सिस्टमको लागि बनाएको मैले फोटो। अब हेर्दै जाऊ है, नर्भस सिस्टमको लागि बनाएको फोटो यस्तो हुन्छ है। हेर्दै जाऊ तिमी यहाँ है, यो सबले अगाडि हेर है, यो सेकेन्ड सेगमेन्ट, यो सेगमेन्ट, यो सेकेन्ड सेगमेन्ट है, यहाँ फर्स्ट सेगमेन्ट है, त्योभन्दा माथि प्रोस्टोमियम हुन्छ है, बोरिङ अर्ग्यान है, प्रोस्टोमियम। र यो फर्स्ट सेगमेन्टको नाम चाहिँ पेरिस्टोमियम हो। फर्स्ट सेगमेन्टको नाम त पेरिस्टोमियम हो, हामीले अगाडि पढेको छौँ। फर्स्टमा भनेको माउथ बियरिङ सेगमेन्टलाई पेरिस्टोमियम भन्छ भनेर पढेको छ नि, हेर त। ल र यो अर्थमको थर्ड सेगमेन्ट हो है, यो थर्ड सेगमेन्ट हो है, र यो अर्थमको के हो, फोर्थ सेगमेन्ट हो है, यहाँ फोर्थ सेगमेन्ट छ। त्यस पछाडि अब सुरु हुन्छ, हेर्दै जाऊ है, यो स्वेलिङ अर्को सेगमेन्टमा जाऊ, यो फिफ्थ सेगमेन्ट भयो हेर है, यो फिफ्थ सेगमेन्ट। अब तिमी अर्को सेगमेन्टमा जाऊ, यहाँ पनि स्वेलिङ हुन्छ, त्यो स्वेलिङलाई सेगमेन्टल ग्याङ्ग्लिया भन्छ है। हेर त यो पनि कति, यहाँ यो कति सेगमेन्टमा, 6 सेगमेन्टमा। यसै गरी म के भन्छु लास्टसम्म सो अन भन्छु है, सो अन है। ल अब एउटा कुरो तिमी याद गरिहाल, यहाँ चित्रमा हेरिहाल है। त्यसै गरी म सो अन भन्छु नि होइन। अब हेर, अब यहाँ यो के हो हेर्दै जाऊ है, यहाँ हेर है, यो नर्भ्स पेरिफेरलमा हामी पढ्नेछौँ, बुझौ। एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, यो सुद्धा आठवटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा है। यो के हो, नर्भ्स हो। नर्भ्स जसको सङ्ख्या 8 देखि 10 पियर्सको हुन्छ है। अब यो नर्भ कहाँबाट निक्लेको होला मतलब यसको नाम के हो, यो नर्भ कहाँबाट निक्लेको, यसको नाम के होला बताऊ, यसको नाम के होला बताऊ, ल बताऊ त यसको नाम के हो, जसबाट 8 देखि 10 पेयरको नर्भ निक्लेको छ नि हो, यसलाई यस यस यसलाई तिमी भन्छौ, यसलाई तिमीले भन्छौ सेरेब्रल ग्याङ्ग्लिया है, सेरेब्रल ग्याङ्ग्लिया।
Cerebral
हामीले और अघि पढेको सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया है, सेरेब्रल और सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया। हेर है, यो ग्याङ्ग्लिया भयो है, ठिक छ। अनि तिमी अब अर्को फोटोमा जाऊ, अर्कोतिर जाऊ है। अब हेर त यहाँ हेर, यहाँ हेर है, यो जसबाट तीन पेयरको नर्भ निक्लेको हुन्छ, है देखिरहेको छ होला, जसबाट तीन पेयरको नर्भ निक्लेको छ नि। ल भन, अब यसको नाम के हो? भन्नु त, यसको नाम के हो? यसको नाम हो fuse सब
Pharyngeal ganglion.
Subpharyngeal
फ्यारेन्जल ग्याङ्ग्लिया। हेर्दाखेरि एउटा जस्तो लागेको छ नि, तर अगाडि त फ्युज छ, ए पियरमा हुन्छ यो पनि, तर बिङ फ्युज टुगेदर है। त्यसो भए यसलाई कोठाभित्र घेर्देऊ। यो cerebral or suprapharyngeal ganglia, cerebral or suprapharyngeal, यहाँ मैले ग्याङ्ग्लिया लेखेको है, र यो फ्युज सब फ्यारेन्जल ग्याङ्ग्लिया। गुड है। अब हेर, जसबाट दुई अथवा तिन, 2 or 3 pairs भनेको छ भने चाहिँ यो एकुरेट यहाँ यसो लेख्छ है। यसमा चाहिँ यो नर्भ्स जसबाट निक्लेको हुन्छ 2 or 3 pairs. ल भन, यो केबाट निक्लेको नर्भ्स हो बताउ त ल। ल भन त, 2 or 3 pairs हो, यस हो।
circumference
यसलाई तिमी भन्छौ सर्कमफ्यारेन्जल कनेक्टिभ्स। कनेक्टिभ्स क्या, यो चाहिँ जोड्ने, जोड्छ त्यहाँ कनेक्टिभ्स भनेको नि होइन। यो क्याबाट निक्लेको नर्भ हो भने यसलाई तिमी, यसको नाम हो, यहाँ लेख्छु, यसको नाम हो सर्कमफ्यारेन्जल कनेक्टिभ्स हो यो है, सर्कमफ्यारेन्जल कनेक्टिभ्स है, जसबाट निक्लेको नर्भ्स हो यो है, यो देखिरहेको छ नि। अनि अब भन त, यो तीन पेयरको नर्भ, 5 सेगमेन्टमा 3 पेयरको नर्भ है, 6 सेगमेन्टमा पनि 3 पेयरको नर्भ है, र यो 7 सेगमेन्टमा पनि त्यो 6 7 यसै गरी लास्टसम्म यस्तै हुन्छ है। यो नर्भ्स हो है, नर्भ्स। त यो 3 pairs in each segment भनेको कतिदेखि कतिसम्म भन्दा 5बाट अप टु लास्ट सेगमेन्टसम्म, 5बाट अप टु लास्ट सेगमेन्टसम्म है। 3 पेयरको नर्भ इन इच सेगमेन्ट भनेको 5देखि लास्ट है। ल भन त, के भन्यौ?
चारमा पनि छ त? चारमा पनि छ होइन थ्री पेयर?
4मा पनि 3 पेयर, यो 4मा, यहाँ 4मा 3 पेयर, यो नर्भ्स यहाँ लेख 3 पेयर्स,
अनि पाँचदेखि लास्ट।
5देखि लास्टसम्म पनि 3 पेयर। यो छुट्टै हो क्या भाइ, यो छुट्टै सब फेरेन्जल छुट्टै हो क्या, यसबाट निक्लेको नर्भ हो।
ए अँ।
अनि अब यो 5देखि छुट्टै होइन त। अब हेर्दा यो के हो, यो के हो, यो जुन स्वेलिङ छ नि, त यो स्वेलिङको नाम के होला?
सेगमेन्टल।
यो स्वेलिङको नाम के होला? यहाँ जो स्वेलिङ यसमा हुन्छ नि, अब यहाँ है स्टार्टिङ फ्रम है 5th segment comma comma nerve cord has swelling है इन इच सेगमेन्ट। ल भन त, अब भन्नु यो स्वेलिङको नाम के हो? यो स्वेलिङको नाम
ganglion.
सेगमेन्टल ग्याङ्ग्लियन।
सेगमेन्टल ग्याङ्ग्लिया है, सेगमेन्टल ग्याङ्ग्लिया।
ग्याङ्ग्लियन।
यसलाई तिमीले ओर ग्याङ्ग्लियोनिक स्वेलिङ है, स्वेलिङ पनि भन्छौ नि होइन। अब हेर है यहाँ हेर, अब तिमीले अब चित्र अब बुझ त ल, यो फिगर के को? यो फिगर यो अर्थवर्मको नर्भस सिस्टमको। ल अब एउटा काम गर त, अघि हामीले पढेको थियो नि, अघि हामीले के पढेको थियो यहाँ है, अघि हामीले पढेको थियो के भन्दा सेन्ट्रलको एन्टेरियरतिर नर्भ रिङ हुन्छ है, सेन्ट्रलको एन्टेरियरतिर नर्भ रिङ हुन्छ है। ल हेर है, यो एन्टेरियरतिर 3 र 4 सेगमेन्टमा पाइने नर्भ रिङ हो, यो नर्भ रिङ हो है। अनि यो 5बाट सुरु हुने अप टु लास्टसम्म यो चाहिँ भेन्ट्रल नर्भ कर्ड हो। ल अघि भनेको ठ्याक्कै यही हो है, भेन्ट्रल नर्भ कर्ड। अनि हेर त, अब तिमीलाई अघि तिमीले सोध्यो नि यो चाहिँ नर्भ कर्डको नर्भ्स हो, यो चाहिँ सबफ्रेन्जल ग्याङ्ग्लियाको नर्भ्स हो, यो चाहिँ सबफ्रेन्जल ग्याङ्ग्लियाको नर्भ हो है। अब तिमीलाई एउटा काम गर त, यो फोटो हेर होइन, जस फोटो त सबैले बुझाउने होइन, सबैले फोटो बुझाउने हेर त, हेर त, हेर यहाँ बुझ्नु भाइ, नर्भ रिङ 3 र 4 सेगमेन्टमा, नर्भ कर्ड 5 देखि लास्टसम्ममा, नर्भ रिङ बनाउने सेरेब्रल ग्याङ्ग्लिया, सबफ्रेन्जल ग्याङ्ग्लिया अनि जोड दिने कनेक्टिभ्स, यसरी नर्भ रिङ बनाऊ है।
Yes sir.
अनि 5 देखि लास्टसम्म नर्भ कर्ड छ, त्यो नर्भ कर्डमा भएको स्वेलिङलाई सेगमेन्टल ग्याङ्ग्लिया भनिन्छ। ल अब हेर है, अब यो फोटो हेर र मेरो एउटा क्वेसनको एन्सर देऊ त। ग्याङ्ग्लिया है found in all segments of earthworm. Ganglia found in all segments of earthworm except है, except है, अप्सन एमा फर्स्ट टू है, फर्स्ट थ्री है, फर्स्ट फोर है, र डीमा फर्स्ट फाइभ। ल बताउ त एन्सर के भयो?
First two.
ल भन त एन्सर पक्कै पनि के हुन्छ भन्दा
First.
First two.
First two, first टूमा ग्याङ्ग्लिया हुँदैन है। अब अहिले पो मैले तिमीलाई सबै कुरो माथि चित्र छ है, र तिमीलाई थाहा भयो त होइन। ल अनि अझ एउटा क्वेसन दिन्छु ल है, स्ट्रक्चर टिपिकल्ली है, structure typically found in है, in all segments of earthworm. Structure typically found in all segments of earthworm. Option A मा क्लोरागोजेन सेल, यो हामीले सिलम टपिकमा पढ्नेछौँ। बी मा ग्याङ्ग्लिया है, सीमा सिटी र डीमा सेप्टा। ल बताउ त,
Ganglia.
Ganglia होला।
तिमीलाई क्वेसन सोधेको छ structure typically found in all segments of earthworm. ल भने Answer के हुन्छ?
Chloragogen.
Ganglia.
ल त ल, के अरे
Ganglia. Ganglia.
हे
Septa.
यहाँ फेरि
Ganglia first टूमा हुँदैन, सिटी क्लाइटेलरमा हुँदैन, सेप्टा फर्स्ट फोर नाइन्थ र टेन्थमा हुँदैन, त्यो भएर क्लोरागोगेन हुनुपर्ने होला।
हो, यहाँ यस गुड, क्लोरागोगेन क्या एन्सर यस्तो सुन न, एन्सर क्लोरागोगेन हुन्छ। यो अर्थमको सिलोमिक फ्लुइडमा पाइन्छ र त्यो सिलम टपिक हामीले पढ्न बाँकी छ। ल भन त, अब यो अर्थमको सिलोम त तिमी आफै भन त यहाँ, अब यहाँ है यो अर्थमको शरीर भयो भने त अब सिलोमिक च्याम्बर त हरेक सेगमेन्टमा हुन्छ है, हरेक सेगमेन्टमा त्यो सिलोमिक च्याम्बर छ। त्यो सिलोमिक च्याम्बरमा त के छ, सिलोमिक फ्लुइड छ, त्यहाँ क्लोरागोजेन सेल छ है। अर्थमको हरेक सेगमेन्टमा सिलोमिक च्याम्बर हुन्छ, त्यसो भए हरेक सिलममा त्यो हरेक सिलोमिक च्याम्बरमा भएको फ्लुइडमा क्लोरागोजेन सेल हुन्छ। यदि अब म एउटा नोट दिन्छु, यदि क्लोरागोगेन है, क्लोरागोगेन सेल्स अप्सनमा है छैन भने मात्र है, छैन भने मात्र तिमीले एन्सर के टिक लाउनुपर्छ, ग्याङ्ग्लिया। किन ग्याङ्ग्लिया त थोरै सेगमेन्टमा नै हुँदैन, फर्स्टमा नै हुँदैन, तर सिटाएर चाहिँ सिटा नहुने भनेको यहाँ भाइ first last and clitellar, first last and clitellar हेर यो भनेको त पाँचवटा सेगमेन्ट भयो है।
Yes sir.
अनि septa absent in first four and in between कति सेगमेन्टमा, 9 And 10 segment
Ninth and tenth.
9, 9, 10.
है हो। अब बुझ्नु नि, तर ग्याङ्ग्लिया त फर्स्ट टूमा नै हुँदैन, बुझ्नु नि भाइ। यदि अप्सनमा क्लोरागोगेन सेल छैन भने ग्याङ्ग्लिया टिक लाउनुपर्छ क्या, किनभने थोरै सेगमेन्टमा नि यो हुँदैन, अरू त सिटा त हेर्दा पाँचवटा सेगमेन्टमा हुँदैन, अनि सेप्टा फर्स्ट फोर र 9 र 10 को बिचमा हुँदैन हो। यस्तो छ भने पहिला क्लोरागोजेन सेल सम्झन। अब अर्थमको फर्स्टबाट लास्ट सेगमेन्ट सिलोमिक च्याम्बर त छ, हरेक सिलोमिक च्याम्बरमा सिलोमिक फ्लुइड त छ, त्यो फ्लुइडमा अवश्य पनि क्लोरागोगेन सेल छ है, क्लोरागोगेन सेल छ। त्यो भएर एन्सर दुवै छ भने क्लोरागोगेन सेल, छैन मात्रै मात्रै ग्याङ्ग्लिया। ल अब यो चित्र म तिमीलाई है, यो त बुझाइदिइहाल्छु। अझ एउटा क्वेसन राख्छु है भाइ, अझ एउटा क्वेसन राखिदिन्छु। Which of the following is not एसोसिएटेड विथ है बडी वाल। यो बडी वाल पनि पढ्न बाँकी छ है भाइ। अफ अर्थवर्म, अर्थवर्मको बडी वालमा के हुँदैन, यो हामीले यो पनि पढ्न बाँकी छ है। ल, अप्सन एमा क्युटिकल, बीमा पेरिटोनियम, सीमा एपिन्युरियम है र डीमा एपिडर्मिस। ल बताउँ एन्सर के हुन्छ?
इपिन्युरियम।
बडी वालसँग के एसोसिएटेड छैन?
इपिन्युरियम।
एपिन्युरियम, यस, ए यस, किनभने हामीले इपिन्युरियम अब सुन भाइ, इपिन्युरियम अब हामी कहाँ पढ्छौँ? यो नर्भ कर्डमा पढ्छौँ। हेर त, नर्भ कर्डमा पढ्छौँ। यहाँनिर कति इजी छ नि, न्युरियम भन्ने बित्तिकै नर्भस सिस्टम सम्झिहाल न है। अब बडी वालमा क्युटिकल एपिडर्मिसहरू हुन्छ तर इपिन्युरियम हुँदैन। इपिन्युरियम भनेको अर्थको नर्भ कर्डमा अब हामी पढिहाल्छौँ है, तत्काल पढिहाल्छौँ, चिन्ता गर्नु पर्दैन। भन
सर नेफ्रिडिया कुन सेकेन्डमा हुँदैन?
भने होइन, नेफ्रिडिया यस्तो हुन्छ है। यहाँ
कुन कुनमा हुँदैन अरे? अनि अप्सनमा 3 पनि आएको छ, ओन्ली 1 2 और 3 पनि छ।
म भनिदिइहाल्छु तिमीलाई, हेर है,
फर्स्ट सिक्समा हुँदैन होइन सर?
यहाँ है, म यहाँ लेखिदिन्छु। यहाँ यो लेखेको किन मेटाउनु होइन, लास्टमा रिभिजन गर्नुपर्छ 2 मिनट। यो अहिले ल यहाँ है भाइ, यहाँ फ्यारेन्जियल नेफ्रिडिया, पहिला एकदम अथेन्टिक किताब हेर्ने है। फ्यारेन्जियल नेफ्रिडिया, यसको लोकेसन 4, 5, 6 सेगमेन्ट।
4 2
यहाँ सेप्टल नेफ्रिडिया, यसको लोकेसन भनेको है 15, बिहाइन्ड 15 है।
3
लास्ट।
यो बिहाइन्ड भयो भनेको बिहाइन्ड 15 टु अझ हेर्दै जान्छु भने सेकेन्ड लास्ट सेप्टम भन, सेप्टम र है।
लास्ट।
अनि इन्टिगुमेन्टरी है, जो हामीले पढेको थियो नि फङ्सनल इन्टिगुमेन्टरी 7 देखि सेकेन्ड लास्टसम्म हुन्छ है।
third third
अब कुनै कुनै अथर्सले के भनेका छन्, इन्टिगुमेन्टरी थर्डबाट सेकेन्ड लास्टसम्म
third
Third
भनेका छन् होइन। अब हुन त हुन्छ तर त्यो नन Functional हुन्छ है।
non functional.
तर हाम्रो प्राथमिकता सधैँ के हुन्छ, नेफ्रिडिया एब्सेन्ट भनेर सोध्यो भने फर्स्ट थ्रीलाई प्राथमिकता दिनुपर्छ एन्ड लास्ट पनि भन्ने है भाइ, लास्टमा पनि हुँदैन, बुझौ। यदि यो अप्सनमा छैन भने, यसरी मिलाएको छैन भने यसरी पनि काम चल्छ है। फर्स्ट second ओर third यसरी पनि काम चल्छ, बुझ्यो भाइ?
second third 3।
अब
Yes sir, yes sir, बुझेँ
यस, अब बुझ्यो नि भाइ, यदि छैन भने मुख्य भनेको त यो हो क्या, यो हेर त यो हो क्या। यदि यस्तो अप्सनमा छैन भने फर्स्ट सेकेन्ड ओर थर्ड पनि काम चल्छ क्या है, एन्ड लास्ट है। ल अब हामीले कसरी पढौँ हेर है भाइ, यो चित्र त बुझिहाल्यौ होइन। अनि अर्को कुरो तिमीलाई के दिमागमा के बस्यो हेर त है, यो फ्यारिङ्स छ नि, फ्यारिङ्सको माथि सेरेब्रल ग्याङ्ग्लिया हुन्छ है, फ्यारिङ्सको तल सबफ्यारेन्जल ग्याङ्ग्लिया हुन्छ र फ्यारिङ्सको हेर त आइदर साइडमा सर्कमफ्यारेन्जल कनेक्टिभ्स हुन्छ। हेर त फ्यारिङ्सको माथि सेरेब्रल फ्यारिङ्स, हे एकजना भाइ म्युट गर न हौ, बब्लु भाइ हो, बब्लु कान्छा, हे तिमीले त बर्बादै गर्यौ नि भाइ, क्या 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 आवाज आइरहेछ क्या है।
सर।
ल ल म्युट गर भाइ।
सर सुन्नु न सर, फर्स्ट सेकेन्ड र लास्ट दुईटा अप्सन छ भने कुन लगाउने? First second and last segment छ अनि first second or 3 segment छ, दुईटामा कुन लगाउने?
फर्स्ट सेकेन्ड के अरे फर्स्ट सेकेन्ड ओर थ्रीमा टिक लाउने, first second or three or third.
फर्स्ट A last वाला नलगाउने, फर्स्ट सेकेन्ड एन्ड लास्ट।
यदि तिमीलाई फर्स्ट टु एन्ड लास्ट छ भने चाहिँ त्यो नलगाउने, फर्स्ट second ओर थर्डलाई टिक लाउने क्या।
A okay sir.
ल अब यहाँ है, त्यसो एउटा क्वेसनको एन्सर देऊ त, नर्भिङ इन्सर्कलिङ the, ल न नर्भिङ के को वरिपरि हुँदो रहेछ? ल न त ल, फ्यारिङ्सको वरिपरि, यस फ्यारिङ्सको वरिपरि हुँदो रहेछ क्या।
फ्यारेङ्सको
हेर त नर्भिङ त फ्यारिङ्सको वरिपरि नै हुँदो रहेछ। हेर त जस्तो कि फ्यारिङ्सको माथि सेरेब्रल, फ्यारिङ्सको तल सबफ्यारेन्जल, फ्यारिङ्सको हेर त यी अँगालो मारे जस्तो छ नि, फ्यारिङ्सलाई अँगाले मारे जस्तो कनेक्टिभ छ। त्यसो भए नर्भ यिनीहरू मिलेर नर्भिङ बनायो भने नर्भिङ के को वरिपरि हुन्छ भनेर सोध्यो भने फ्यारिङ्सको वरिपरि हुन्छ भन्नु पर्यो है। फ्यारिङ्सको वरिपरि नर्भिङ हुँदो रहेछ है। ल अब हामीले कसरी पढौँ यहाँ रे भाइ, अब हामीले कसरी पढौँ भन्दा एक नम्बरमा अब हामीले क्यापिटल ए लेख्छौँ। क्यापिटल एमा हामीले सेन्ट्रल नर्भस सिस्टम लेख्छौँ, त्यसको सब हेडिङ स्मल एमा नर्भ रिङ लेख्छौँ है। त्यसको स्मल एमा नर्भ रिङ लेख्छौँ है। र त्यसको पनि अनि पहिलो हेडिङमा अब स्मल एमा नर्भ रिङ, एकछिनमा हामी पढ्छौँ स्मल बीमा नर्भ बडी है। पहिला हामीले त नर्भिङ सकाउनु पर्यो है, पहिला नर्भिङ सकाउनु पर्यो। ल अब नर्भिङको पनि पहिलो हेडिङ के छ भन्दा सेरेब्रल ओर सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया। यही न हो पढ्ने तरिका, यही न हो, लय मिलाएर पढ्नु पर्दा यो न हो। अब भन त ल, अब तिमीलाई म सोध्छु ल हेर है, सेरेब्रल ओर सुप्रा फेरेन्जल ग्याङ्ग्लिया। अब न त अब यो चित्रमा हेर, सेरेब्रल ओर सुप्रा फेरेन्जल ग्याङ्ग्लियाको कमेन्ट कस्तो भन्छ ल भन त ल, यसको कमेन्ट ल भन। नर्भिङमा सबैभन्दा पहिला यो पढ्नुपर्छ है। ल भन त अब यसको कमेन्ट कसरी कस्तो भन्छ ल बताऊ। बताऊ ल भन त, एकचोटि पढ्यो होला काहीँ न काहीँ। ल भन त, नर्भिङ अथवा यो सेरेब्रल ग्याङ्ग्लिया अथवा सुप्राफेरेन्जल ग्याङ्ग्लियाको कमेन्ट कस्तो भन्छ ल बताऊ।
वान पेयर हुन्छ।
के अरे भाइ?
वान पेयर हुन्छ एउटा।
ल ल वान पेयरको हुन्छ नि, ठिक छ। अनि अर्को ल भन, अनि अर्को
Fuse mass of fuse mass of ganglia.
ल अब सुन है, ल हेर है, अब सबैभन्दा पहिला यसरी पढ्नु पर्यो है। ल हेर त, यसरी पढ्नु पर्यो है। एक नम्बरको क्यारेक्टर के आयो? चित्र हेऱ्यौ नि, फेरि अब चित्र बुझिहाल्यौ होइन। अब चित्र बुझेकोलाई अब हामीले वान बाई वान कमेन्ट दिनु पर्यो, यसको अब्जेक्टिभ क्वेसन्सहरू निकाल्नु पर्ने भयो होइन। ल अब तिमी हेर्दै जाऊ है वान बाई वान है। सबैभन्दा पहिला एक नम्बरमा तिमी के भन्छौ? सेरेब्रल ग्याङ्ग्लिया है, लोकेटेड मिड डर्सली है, है एबोभ the pharynx है, एबोभ the pharynx है, सोकल्ड है। त्यही भएर यसलाई के पनि भन्दो रहेछ? सोकल्ड सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया है, सोकल्ड यसलाई सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया सक्यो। हेर त, located mid dorsally above the pharynx, so called suprapharyngeal ganglia. र दोस्रो कमेन्ट यसको के छ है? A pair of this ganglia भनेको नै सेरेब्रल है, a pair of this ganglia fused भन अथवा युनाइट भन है, युनाइट टु फर्म अ है, form a combined mass of brain है, fuse to form a combined mass of brain. त्यसो भए अब एउटा काम गर त, एक पेयरको सेरेब्रल ग्याङ्ग्लिया युनाइट भएर नै त्यो ठाउँमा ब्रेन बनेको हुन्छ है। त्यसो अब यहाँबाट के निकाल? अ पियरलाई क्याच गरिहाल है, यो एकदम इम्पोर्टेन्ट, पियर एकदम इम्पोर्टेन्ट हुन्छ है। एक पेयरको हुँदो रहेछ सेरेब्रल ग्याङ्ग्लिया, त्यसलाई क्याच गरिहाल। र अर्को के याद गर भन्दा in earthworm brain is formed by the unite of भनेर सोध्यो भने सेरेब्रल ग्याङ्ग्लिया टिक लगाइहाल है। त्यसो भएर त यो एक पेयरको cerebral ganglia unite to form a यो ठाउँमा कम्बाइन्ड मासको ब्रेन बनेको हुँदो रहेछ। के मतलब सेरेब्रल ग्याङ्ग्लिया यसरी याद गर न, सेरेब्रल ग्याङ्ग्लिया भन्नु भनेको नै अर्थमा ब्रेन रहेछ है। अब भन यो ब्रेन सुन, सेरेब्रल ग्याङ्ग्लिया अब जति सेगमेन्टमा छ ब्रेन पनि त्यति नै सेगमेन्टमा छ। र त सेरेब्रल ग्याङ्ग्लिया थर्डमा छ भने स्वाभाविक पनि त्यो सेरेब्रलबाट आएको ग्याङ्ग्लिया पनि थर्डमै हुँदो रहेछ है। त्यसो भए तिमी के भन्छौ, यो जुन ब्रेन छ नि होइन, ब्रेन लोकेटेड इन है कति सेगमेन्टमा? थर्ड सेगमेन्टमा छ है। Brain located in third segment. र यो पनि एउटा एमसिक्यू हो है। ब्रेन कति सेगमेन्टमा पाइन्छ? थर्ड सेगमेन्टमा। यो पनि एउटा एमसिक्यू हो। ल बताउ त, अब यो ब्रेनको काम छ कि छैन होला भाइ भन त ल। सेरेब्रल युनाइटबाट जो ब्रेन बनेको छ नि, त्यो ब्रेनको फङ्सन चाहिँ अर्थमा छ कि छैन?
छैन।
किन हुँदैन केटा? किन हुँदैन?
ब्रेनको।
छ सर, छ।
छ, मजाले छ। अघि हामीले सुरुमै भनेको थियौँ नि, earthworm possess a well develop nervous system भनेर हामीले त सुरुमै पढेको छौँ। त्यसो भए अर्थमा ब्रेन छ है। सुन न, यो जुन अर्थमको ब्रेनमा नि होइन, याद गर त, अर्थमको ब्रेनमा के हुन्छ तिमीलाई थाहा छ नि भाइ? अर्थमको ब्रेनमा के हुँदो रहेछ? न्युरो सेक्रेटरी के हुँदो रहेछ? सेल्स हुन्छ है, न्युरो सेक्रेटरी सेल्स हुन्छ। ब्रेनमा न्युरो सेक्रेटरी सेल्स हुन्छ र त्यो न्युरो सेक्रेटरी सेल्स सेक्रेट है, secrete अब के सेक्रेट गर्दो रहेछ? That is called brain hormone secrete गर्दो रहेछ त। ब्रेन हर्मोन सेक्रेट गर्दो रहेछ नि, त्यो ब्रेन हर्मोनलाई तिमीले न्युरो हर्मोन पनि भन्छ है, न्युरो हर्मोन पनि भन्छ। त्यस भए ब्रेनमा भएको सेक्रेटरी सेलले अब हर्मोन प्रड्युस गर्छ, त्यसलाई तिमी भन्छौ न्युरो हर्मोन भन्दो रहेछौ है, अथवा ब्रेन हर्मोन है। अब तिमीलाई जाँचमा चाहिँ न्युरो सेक्रेटरी सेल भनेर त छुट्टै राख्दैन है, तर राख्यो भने जाँचमा कसरी सोधिन सक्छ भन्दा in earthworm comma neuro hormone is secreted by भनेर राखिदिन्छ सिधै है। ल भन त एन्सर के हुन्छ होला? Neuro hormone is secreted by है, तिमी के भन्छौ?
Brain.
That is call brain भन्छौ है, ब्रेन भन्नु पर्यो। ब्रेनमा भएको न्युरो सेक्रेटरी सेलले हर्मोन प्रड्युस गर्छ, त्यसलाई ब्रेन हर्मोन अथवा न्युरो हर्मोन भन्छ नि। अब सोच त तिमी जाँच दिन बस्छौ, त्यसलाई क्वेसनले सोध्यो अर्थमा न्युरो हर्मोन कसले प्रड्युस गर्यो? ब्रेन। र याद गर भाइ, सधैँ ब्रेन होइन, ब्रेन छैन भने सेरेब्रल ग्याङ्ग्लिया भन्दा नि भन्न मिलो, अथवा सुप्रा फेरेन्जल ग्याङ्ग्लिया भन्दा पनि मिलो। ओके, जाँचमा जुन राखे पनि अप्सन त्यही हो है, तर फरक यति छ, cerebral or suprapharyngeal ganglia one पेयरको हुन्छ, यो युनाइट भएर ब्रेन जो छ नि होइन, त्यो चाहिँ सिङ्गल हुन्छ, त्यो चाहिँ याद गरेर राख है। ब्रेन पियरमा हुने होइन, सेरेब्रल ग्याङ्ग्लिया पियरमा हुन्छ, त्यो युनाइट भएर बनेको ब्रेन चाहिँ सिङ्गल हुन्छ। त्यस भए ब्रेनमा भएको न्युरोसेक्रेटरी सेल भन्दा नि भयो, अथवा सेरेब्रल ग्याङ्ग्लिया ओर सुपर फेरेन्जल ग्याङ्ग्लियामा भएको न्युरोसेक्रेटरी सेलले ब्रेन हर्मोन प्रड्युस गर्दो रहेछ है। अब यो पढाइबाट तिमीलाई के थाहा भयो? यो पढाइबाट तिमीलाई के थाहा भयो? एउटा नोटमा के थाहा हुँदा सुन है, के थाहा हुँदा यो जुन अर्थमा इन्डोक्राइन सिस्टम हुँदो रहेछ कि रहेनछ? त अर्थमा इन्डोक्राइन सिस्टम
हुँदैन।
अर्थमा
हुँदैन सर।
No.
हुन्छ हुन्छ भन्नु पर्यो। अब हर्मोन भने बित्तिकै इन्डोक्राइन सिस्टम छ है, अर्थमा इन्डोक्राइन सिस्टम छ हुन्छ, तर पुवरली डेभलप भएको हुन्छ क्या भाइ। छन त छ, तर पुवरली के भन्नु पर्यो? डेभलप भन्नु पर्यो क्या, पुवरली डेभलप भन्नु पर्यो, छ तर पुवरली डेभलप भन्नु पर्यो क्या है, छ पुवरली डेभलप भन्नु पर्यो है। र तिमीलाई थाहा छ भाइ, अब पुवरली डेभलप भन्नु पर्यो, तर योभन्दा पनि अब तिमीले डेभलप हर्मोनल सिस्टम अथवा इन्डोक्राइन सिस्टम चाहिँ तिमीले आर्थ्रोपोडा पढ्न सुरु गर्छौ है। यो जुन आर्थ्रोपोडा छ नि भाइ, आर्थ्रोपोडामा चाहिँ डेभलप हुन्छ है, आर्थ्रोपोडामा हर्मोनल सिस्टम डेभलप हुन्छ। तिमीले पढेको छ कि छैन? आर्थ्रोपोडामा इन्सेक्टामा इन्टर सेरेब्रल ग्ल्यान्ड भनेर पढेको छ कि छैन है? कक्रोचमा हेर त कर्पोरा एलाटा भनेको हुन्छ है, अर्को कर्पोरा कार्डियाका भनेको हुन्छ है। हो, ए सुनेको छ कि छैन? कार्डियाका छ नि होइन?
छैन सर, यो कक्रोच नै पढ्नुपर्छ र सर?
ल यो मैले पनि पढाइदिन्छु पछि चिन्ता है। के अरे भाइ?
कक्रोच नै पढ्नुपर्छ र?
होइन, यस्तो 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 आर्थ्रोपोडाको जेनरल क्यारेक्टर हुन्छ नि, आर्थ्रोपोडाको जेनरल क्यारेक्टर पढ्दा तिमीले नर्भस सिस्टमको क्यारेक्टर पढेको हुन्छ कि हुँदैन? ल त ल, जेनरल क्यारेक्टरमा आर्थ्रोपोडाको तिमीले जेनरल क्यारेक्टर भनेको digestive, respiratory, excretory, nervous, circulatory, reproductive सबै केलाउनु पर्छ कि पर्दैन? पर्छ नि। त्यो नर्भस सिस्टम केलाउँदाखेरि तिमीले त्यहाँ हर्मोनल सिस्टमको पनि केलाउँछ। यो क्यारेक्टरको हो क्या भाइ, यो छुट्टै अर्थ हो। कक्रोच भन्न खोजेको भनेको भाइ क्यारेक्टर पढ्दाखेरि क्यारेक्टरमै आइहाल्छ क्या भाइ, बुझ्नु नि भाइ? आर्थ्रोपोडाको क्यारेक्टर पढ्दैखेरि त्यहाँ आइहाल्छ क्या। अब जस्तो कि हर्मोनल सिस्टम आउँछ है।
सर, अर्थोपोडामा के लेख्नुभयो सर?
अब के अरे
यो अर्थोपोडामा के लेख्नुभयो सर?
के भनेको भाइ?
यो अर्थोपोडामा नि सर।
कान्छ बुझेनौ अलिक चिन्ता
इन्डोक्राइन सिस्टम हुन्छ भनेर लेखेको।
हुन्छ। आर्थ्रोपोडामा त झन् एनलिडा भन्दा पनि डेभलप हुन्छ नि, आर्थ्रोपोडामा त झन् एनलिडा भन्दा पनि डेभलप हो, एनलिडामा त पुवरली हो है।
सर। इन्भर्टिब्रेटमा सबैभन्दा डेभलप्ड आर्थ्रोपोडामै हो।
आर्थ्रोपोडामै हो भाइ, तर आर्थ्रोपोडाको सबैमा होइन, इन्सेक्टामा मात्रै सुन है। म तिमीलाई एउटा नोट लेखिदिन्छु, झन् तिमीलाई क्लियर भइदिइहाल्छ, किन तिमी दुविधामा पर्छौ। यहाँ है, यहाँ है, हर्मोनल सिस्टम भनेको नै इन्डोक्राइन सिस्टम है। हर्मोनल सिस्टम डेभलप्ड है ओन्ली इन है क्लास इन्सेक्टा है, तर अदर क्लासमा चाहिँ POORLY poorly develop क्या, अरू क्लासमा चाहिँ पुवरली डेभलप इन्सेक्टामा मात्रै डेभलप। ल अब तिमीलाई त्यो कर्पोरा एलेटा सेलेटा अहिले अब अहिले छुटेर केही छैन कान्छा है, त्यो कभर गर्छु म, त्यो कभर गरिदिइहाल्छु मैले, चिन्ता नगर है। र तिमीलाई आज थाहा भयो कि भाइ अर्थमको ब्रेनमा न्युरोसेक्रेटरी सेलहरू हुन्छ, त्यसले हर्मोन प्रड्युस गरो, त्यो हर्मोनलाई त्यसलाई ब्रेन हर्मोन अथवा न्युरो हर्मोन भनिन्छ। मतलब अर्थमा इन्डोक्राइन सिस्टम हुन्छ, पुवरली डेभलप हुन्छ है। अब यो जुन न्युरो हर्मोन छ नि, अब यसको काम चाहिँ होला कि नहोला भयो भने त ल, पुवरली डेभलप भए पनि यसको काम चाहिँ छ कि छैन होला?
होला।
यसको काम चाहिँ हुन्छ कि हुँदैन? हुन्छ हुँदैन होला?
सर।
हुन्छ है। पुवरली डेभलप भए पछाडि छन त छ नि होइन, केही न केही त काम त छ, यसको केही न केही त काम त हुन्छ है। त भन त यसको काम तिमी हेर्छौ भने यसको काम हुँदो रहेछ डेभलपमेन्ट अफ क्लाइटेलम, क्लाइटेलमको विकास, क्लाइटेलमको विकास गराउनुहुन्छ। क्लाइटेलमको विकास हुनु भनेको पक्कै पनि के हुन्छ, ककुन फर्मेसन हुन्छ। क्लाइटेलम डेभलप हुनु भनेको त क्लाइटेलमले ककुन बनाएको हुन्छ है। क्लाइटेलम डेभलप हुनु भनेको ककुन फर्मेसन भयो है। यसको अर्को काम हुन्छ that is called maturation of gametes भन्छ है, म्याचुरेसन अफ ग्यामेट्स है, ग्यामेट्सको म्याचुरेसन है। त्यसो भए भन त तिमी, र अझै काम हेर्छौ भने तिमीले यसको अरू पनि काम हेर्छौ भने shedding of gametes, SHEDDING shedding भन, सेडिङ अफ ग्यामेट्स। त्यस भए न्युरो हर्मोनको एउटा नोट दिन्छु है, एउटा नोट दिन्छु है। हुन चाहिँ नेपालीबाट लेखेँ, हुन चाहिँ न्युरो हर्मोन है, हुन चाहिँ न्युरो हर्मोन है ब्रेनबाट प्रड्युस भयो है, प्रड्युस भयो है, भयो, तर त्यसको है, त्यसको प्राय जसो काम है, प्राय जसो काम है रिप्रोडक्टिभ सिस्टमसँग के हुँदो रहेछ न त, सँग एसोसिएटेड हुँदो रहेछ है। बुझौ बाबु, बुझौ? अब हो नि भाइ, अब बुझौ नि भाइ। अब तिमीलाई यत्रो काम पढ्न, सुन भाइ, यत्रो काम पढ्न तिमीलाई झ्याउ लाग्यो भने काम यत्रो काम नपढ्दा हुन्छ। तिमीलाई जाँचमा सोधिहालेछ भने the function of neuro hormones are associated with भन्छ, एन्सर रिप्रोडक्टिभ सिस्टम, दिमागबाट नहटाउने है। Function of neuro hormone are associated with reproductive system. किनभने भाइ यो इन्डिभिजुअली काम कहीँबाट अब जाँचमा क्वेसन आउने भनेको त त्यही किताबको क्वेसन हेरेर न उनीहरूले सार्ने हो। रियल क्वेसन त अब जुन कुनै किताबमा भएको क्वेसन उनीहरूले हाल्ने हो, तर यिनीहरूको त इन्डिभिजुअली क्वेसन त हुँदैन है। क्वेसन त अब किताबमा भेटिँदैन यिनीहरूको, तर एउटा किताबमा त मतलब किताबमा त भेटिने त क्वेसन यो हो नि त है। Function of neuro hormone are associated with reproductive system है, यो कुरो दिमागबाट नहटाउ। त्यसो भए अब यो सेरेब्रल ग्याङ्ग्लियाको कन्क्लुजन निकाल त, के के कन्क्लुजन निकाल, मैले जति भन्छु नि भाइ त्यति भयो भने तिमीले पढ्यौ भने क्वेसन छुटेन है। के के कन्क्लुजन निकाल है, सेरेब्रल ओर सुप्रा फ्यारेन्जल ग्याङ्ग्लिया एक पेयर, यो त बिर्सिनै भएन भाइ, बिर्सिनै भएन। लोकेसन त त्यो बवाले हो, त्यो त तिमीले झन् बिर्सिनै भएन। थर्ड सेगमेन्ट है, त्यो त बिर्सिनै भएन। अब यो फ्यारिङ्स स्यारिङ्सको माथि हुन्छ, त्यस त आउने होइन है, एक पेयर थर्ड सेगमेन्ट है। अर्को बिर्सिने भएन युनाइट टु फर्म है, युनाइट टु फर्म ब्रेन, यो त बिर्सिनै भएन। लोकेसन थर्ड सेगमेन्ट बिर्सिनै भएन। हर्मोन ब्रेनबाट प्रड्युस हुने हर्मोन, जसको सेक्रेटरी सेलले प्रड्युस गर्ने hormone neuro hormone. Function reproductive system सकियो। यति पढ्यो भने भाइ सेरेब्रल ग्याङ्ग्लियाबाट तिमीलाई कुनै पनि क्वेसन छुट्दैन है। यति पढ्यो भने तिमीलाई सेरेब्रल ग्याङ्ग्लियाबाट कुनै पनि क्वेसन छुट्दैन। ल अब तिमीलाई म एउटा सजेस्ट गर्छु, सुन। जो विद्यार्थीले के अरे सेरेब्रल ग्याङ्ग्लिया पढ्छ एक नम्बरमा, त्यसले दुई नम्बरमा उसले के पढ्नुपर्छ थाहा छ? दुई नम्बरमा उसले सब फ्रेन्जल ग्याङ्ग्लियाको बारेमा पढ्नुपर्छ, अनि मात्रै लास्टमा जोड्ने कनेक्टिभ्सको पालो हुन्छ क्या। अब यो सब फ्रेन्जल ग्याङ्ग्लिया त कुनै किताबमा त यसको कमेन्ट पनि देखाउँदैन है, कुनै कुनै किताबमा मात्रै हुन्छ, कुनै कुनै किताबमा त यसको कमेन्ट पनि देखाउँदैन है। र सुन त, अब तिमी भन त, अब सब फ्रेन्जल ग्याङ्ग्लियाको बारेमा तिमी के भन्छौ ल? सेरेब्रल ग्याङ्ग्लिया पढ्यो एक नम्बरमा, यति अब योभन्दा तिमीले टाउको दुखेर परेन है। अब तिमी सब फ्रेन्जल ग्याङ्ग्लियाको बारेमा के पढ्छौ भन त? दुई नम्बरमा नर्भिङको रोमनमा 2 है। तिमी अब सब फ्यारेन्जियल ग्याङ्ग्लिया। ल भन, यसको बारेमा तिमी के बोल्छौ ल बताऊ, ल बोल त ल।
सर ब्याक साइड गर्नु।
ल भन। के अरे भाइ?
Dorsally above below the.
Oh yes है, सब फेरेन्जल ग्याङ्ग्लियामा तिमी के भन्छौ है?
Below fourth.
लोकेटेड मिड डर्सली भने होइन, अब मिड भेन्ट्रली भन्नु पर्यो है, mid ventrally below the pharynx है, बिलो the pharynx है, mid ventrally below the pharynx है। अघि cerebral ganglia mid dorsally above the, अनि subpharyngeal ganglia located mid ventrally below the pharynx है। र दोस्रो पोइन्ट के छ, एकदम इम्पोर्टेन्ट है, बिङ फ्युज टुगेदर है, being fuse together, being fuse together it appear as single है, being fused together it appear as single but actually of। ल भन, यो कति पेयरको हुँदो रहेछ? That is called one पेयरको। ए हेर त, being fused together it appear as single but actually of one pair को। र भन त, लोकेटेड इन कति सेगमेन्ट? फोर्थ सेगमेन्ट। ए यहाँ फोटोमा छ नि हेर त, ए यहाँ नि फोटोमा हेर त, अघि मैले बनाएको फोटोमा हेर चाहिँ सब फेरेन्जल ग्याङ्ग्लिया कति सेगमेन्टमा पाइँदो रहेछ यो हेर त, यो फोर्थ सेगमेन्टमा हुँदो रहेछ हो, यो चार सेगमेन्ट है। अब यहाँबाट निकाल्ने क्वेसन के निकाल्ने भन्दा दुईटा क्वेसन यहाँबाट, ध्रुव सत्य क्वेसन, दुईटा क्वेसन एकदम इम्पोर्टेन्ट क्वेसन है, जाँचमा आएको पनि क्वेसन है। सब फेरेन्जल ग्याङ्ग्लिया भनेर सोध्यो भने वान पेयर नबिर्सिने, लोकेटेड इन भनेर सोध्यो भने that is called fourth सेगमेन्टमा। त्यसो भए यहाँबाट धेरै कमेन्ट छैन, दुईटा कमेन्ट दिमागबाट नहटाउने है, वान पेयर चार सेगमेन्टमा है। ल अब लास्टमा के भन्छ, दुवैलाई जोड्ने सर्कम फ्यारेन्जल कनेक्टिभ्स भन्छ है, सर्कम कनेक्टिभ्स।
Circle.
ल भन, अब यो सर्कम फ्यारेन्जल कनेक्टिभ्सको कमेन्ट्स कस्तो आउँछ ल भन त ल, यसको कमेन्ट्स कस्तो हुन्छ ल, यो चित्रमा हेरेर बताउ त ल, सर्कम फ्यारेन्जल कनेक्टिभ्सको कमेन्ट कस्तो हुन्छ ल बताउ त, यो जोड्ने ल भन त, यो कनेक्टिभ्सको कमेन्ट कस्तो हुन्छ ल बताउ ल, बताउ त ल, कस्तो हुन्छ होला कमेन्ट्स?
Laterally.
Laterally, laterally,
Laterally. Laterally.
लेटरली सेटरलीतिर नजाने हे ल, जाँचमा यहाँ हेर, म तिमीलाई बताइदिन्छु है, यहाँ हेर सबले अगाडि हेर है, यहाँ हेर।
Lateral pharynx.
अब सर्कमफेरेन्जल सुन न, सर्कमफेरेन्जल कनेक्टिभ्स कसरी सुरु भएको हुन्छ यहाँ हेर है, म तिमीलाई देखाइदिन्छु है, सट्ट यहाँ हेर है, हेर यो थर्डमा ब्रेन छ, ठिक छ, यो ब्रेनको साइड हो, यो के भयो कनेक्टिभ्स, यहाँ के छ फ्यारिङ्स। र हेर त अब यो त ब्रेन त डर्सली छ, ब्रेन त डर्सली छ, जुन सब फेरेन्जल ग्याङ्ग्लिया छ होइन, अब यो सब फेरेन्जल ग्याङ्ग्लिया त के छ भेन्ट्रली छ होइन, भेन्ट्रली छ। त्यसो भए कनेक्टिभ्स भनेको र भेन्ट्रलको अब सब फेरेन्जल ग्याङ्ग्लियामा गएर जोडियो। त्यसो भए अब यसलाई मिलाएर अब त्यो ल्याटरली सेटरली भनेर त त्यो टेन्सन किन टाउको देखाउँछु है। अब यसरी सिधै भनिदिने, अ पेयर अफ कनेक्टिभ्स है, a pair of connectives arise from the है, arise from the sides of brain. हेर त ब्रेन भन्दा नि भयो, अघि भनेको थिएँ, अथवा ओर सेरेब्रल ग्याङ्ग्लिया भन्दा नि भयो, ओर सुप्राफेरेन्जल ग्याङ्ग्लिया भन्दा नि भयो है, सुप्राफेरेन्जल ग्याङ्ग्लिया है। र मैले एउटा कमेन्ट के भने भन्दा यहाँ है, अ पेयर अफ कनेक्टिभ्स है arise from the sides of brain or cerebral ganglia or suprapharyngeal ganglia and embracing है, and embracing pharynx भनेको फ्यारिङ्सलाई अँगालो मार्दै, and embracing pharynx to meet in कोसँग गएर जोडिएको हुँदो रहेछ सब फ्यारेन्जल ग्याङ्ग्लिया है, सब फ्यारेन्जल ग्याङ्ग्लिया। ल भन, अब यहाँबाट क्वेसन निकाल्ने कसरी भन्दा है, अब यत्रो ल्याङ्ग्वेजबाट अब्जेक्टिभ निकाल्नु पर्यो। कनेक्टिभ्स आफैमा इम्पोर्टेन्ट हो, वान पेयर है, कनेक्टिभ्स वान पेयर जोडो कसलाई, ब्रेन ओर सेरेब्रल ओर सुप्राफेरेन्जललाई कोसँग, to subpharyngeal ganglia सक्यो। ल भन, अब यसको लोकेसन देऊ त ल, यसको लोकेसन देऊ त ल, कतिमा हुन्छ होला यो कनेक्टिभ्सको लोकेसन? यो फोटो हेरेर बताउ त ल, कनेक्टिभ्सको लोकेसन त दिनै पर्यो। ल भन त, कनेक्टिभ्सको लोकेसन कति सेकेन्डमा भने यो कनेक्टिभ्स?
फोरमै हुन्छ, थ्रीमा, थ्रीमा।
अलि तिम्रो म कान तान्छु अहिले, मैले कान तान्छु कान्छा। तिमी आफै भन त, तिमी आफै भन त, थर्डमा ब्रेन छ है, चारमा सब फेरेन्जल ग्याङ्ग्लिया छ। अब जोड्ने काम कनेक्टिभ्सले गरेको छ भने यसको लोकेसन स्वाभाविक पनि कतिमा? थर्ड र फोर्थ दुवैमा हुनु परेन भाइ, 3 र 4 दुवैमा हुनु परेन त कान्छा, भने त होइन हो।
3 4। Sir, yes sir,
अनि न जोडियो अनि न अब यसरी तिमीले पढिसकेपछि तिमी लास्टमा के भन्छौ नोटमा? लास्टमा हाम्रो नोट के थाहा भन्दा यहाँ है थाहा भयो हामीलाई 10 अ कम्प्लिट है, 10 अ कम्प्लिट
बुकमा 4 दिएको छ सर, 4 सेगमेन्ट।
रिङ।
बुकमा 4 सेगमेन्ट दिएको छ।
त्यो करेक्सन गर, त्यो तिमीले भनेको सब फेरेन्जल ग्याङ्ग्लियाको दिएको होला, कनेक्टिभ्सको लोकेसन थर्ड र फोर्थ दुवै हुन्छ, त्यो करेक्सन गर भाइ है। ल, thus a complete nerve ring is formed है, thus a complete nerve ring is formed around pharynx है।
okay.
यसरी फ्यारिङ्सको वरिपरि नर्भ रिङ बन्छ। Thus a complete nerve ring is formed around pharynx in कति सेगमेन्ट भन त? थर्ड एन्ड फोर्थ सेगमेन्टमा है। यसरी एउटा कम्प्लिट नर्भ रिङ बन्दो रहेछ है फ्यारिङ्सको वरिपरि थर्ड र फोर्थ सेगमेन्टमा। र यो जुन मैले लेखेँ नि भाइ, यहाँ दुईटा अब्जेक्टिभ क्वेसन छ, त्यो दुईटा अब्जेक्टिभ क्वेसनलाई क्याच गरिहाल्नुपर्छ। Nerve ring encircling the pharynx एकदम इम्पोर्टेन्ट र nerve ring located in third र फोर्थ सेगमेन्टमा। ल अब तिमीले अब आफै भन्नु त, अब तिमीलाई अब त क्लियर भयो नि होइन? अब यति पढ्यो भने नर्भ रिङबाट कुनै पनि क्वेसन छोड्दैन, यति पढ्यो भने नर्भ रिङबाट तिमीलाई कुनै पनि क्वेसन छोड्दैन। ल सुन त, अब त्यस पछाडि हामीले स्मल एमा त यो नर्भ रिङ पढ्यौँ, पढिहाल्यौँ होइन। अब हामीले स्मल बीमा के पढ्नुपर्छ चाहिँ मैले भने नि स्मल बीमा नर्भ कर्डको बारेमा पढ्नुपर्छ। अब हामीले स्मल बीमा नर्भ कर्डको बारेमा पढ्नुपर्छ है। अब यसलाई पनि सठिक तरिकाले पढिदिने चट्ट। ल भन्नु त, अब हामीले अब नर्भिङ सक्यो नि भाइ, यति पढ्यो भने नर्भिङको हो। त्यसो लास्टमा कन्क्लुजन के आयो, कति पेयरको कहाँ पाइन्छ है, हो त्यो इम्पोर्टेन्ट भयो। अनि नर्भिङ के हो, कसरी बन्दो रहेछ है, त्यो पनि याद गर है। कहिले कहिले क्वेसन तिमीलाई राखिदिन्छ एकदम खतरनाक। ल अब सुन त, अब यस पछाडि तिमीले अब स्मल बीमा तिमी के भन्छौ, नर्भ कर्ड। ल भन, अब यो नर्भ कर्डको कमेन्ट चाहिँ कस्तो हुन्छ ल बताउ त। ल ल भन त, नर्भ कर्डको कमेन्ट कस्तो हुन्छ ल बताउ। ल ल भन त, नर्भ कर्डको कमेन्ट कस्तो हुन्छ तिमी आफै बताउ त। ल कसरी भन्ने, ल भन त, नर्भ कर्डको कमेन्ट कस्तो हुन्छ ल बताउ, आनन्दले बताउनु, कुल भएर बताउ ल।
Mid ventral, mid ventrally.
अब यो चित्र, यो चित्र हेरेर बताउ ल।
बेसबाट एरेज भएको हुन्छ सबफेरेन्जियलको।
ल बिचबाट सब फेरेन्जलको बिचैबाट हो र भाइ,
बेस बेस भनेको सर, बेसबाट।
बेस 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 गुड, नजिक नजिक आयो। त्यो बेस भनेको अब कति सेगमेन्ट सुरु भयो, फिफ्थ भन्नु पऱ्यो क्या, फाइभ भयो सुरु क्या।
अब 5
अब सब फेरेन्जल ग्याङ्ग्लियाको पुच्छर, पुच्छर भनेको त अब पोस्टेरियर इन भन्दा नि हुन्छ है। सब फेरेन्जल यहाँ देख्यो नि, सब फेरेन्जल ग्याङ्ग्लियाको यो पोस्टेरियर इनबाट सुरु हुन्छ क्या, त्यो भनेको त 5 सेगमेन्ट सुरु हुन्छ अब है। ल त्यसो तिमीले अब कसरी मिलाएर भन्छौ यहाँ है, तिमीले कसरी मिलाएर भन्नु पर्यो भन्दा यहाँ है, तिमी नर्भ कर्डमा के भन्छौ भन्दा यहाँ है, arise from है, arise from posterior end of subpharyngeal ganglia है, arise from posterior end of subpharyngeal ganglia and extending भन्नु पर्यो, and extending mid ventrally up to कहाँसम्म भन्दा लास्ट सेगमेन्ट है।
rod like structure subpharyngeal ganglia.
र यहाँ एउटा कुरो के याद गर भन्दा mid ventrally up to last segment भने अब यहाँबाट निकालिहाल है, यहाँबाट निकालेर मिड भेन्ट्रली निकालिहाल है, मिड भेन्ट्रली यहाँ भेन्ट्रल झुन्डेको छ नि त्यो निकालिहाल क्या, किनभने नन कोडाटाको केसमा नि नर्भ कर्ड एलिमेन्टरी क्यानलको तल हुन्छ क्या है, नर्भ कर्ड एलिमेन्टरी क्यानलको तल हुन्छ नन कोडाटाको केसमा, तर अब नन कोडाटामा नर्भ कर्ड स्वत पोजिसन भेन्ट्रली भयो क्या है। जस्तो कि तिमीले पढ्छौ नि, जस्तो कि एउटा मैले झन् तिमीलाई एउटा कन्सेप्ट क्लियर हुन्छ हेर त यहाँ है, तिनीहरूले सायद भनेको छु कि जुन हेर त यहाँ है यस्तो छ नि, यहाँ है यो माउथ हो है, यो एनस हो है, मतलब यो एलिमेन्टरी क्यानल हो। अब यो एलिमेन्टरी क्यानलको फ्यारिङ्समा यहाँ के छ? फ्यारेन्जल गिल स्लिट छ है। यो के हो? यो पोस्ट एनल टेल हो है, पोस्ट एनल टेल है, पोस्ट एनल टेल भन्छ नि हैन, पोस्ट एनल टेल है। र यो के हो हेर त, अलङ the back यो के हो? यसलाई भन्छ डर्सल है, ट्युबुलर है, हलो नर्भ भन्छ नि, नर्भ भन्छ नि। अनि यहाँ त्यसको जस तल के हुन्छ? यो त्यसको जस तल यहाँ नोटोकोड हुन्छ है। यहाँ रे जस तल यो तल यो नोटोकोड छ है, यो भनेको नोटोकोड। अब न त अब यो फोटो कसको? फिगर कोडाटा। अब प्रमाणित भयो के भने भाइ, कोडाटाको केसमा यो नर्भ पर्छ नि एलिमेन्टरी क्यानलको माथि छ कि छैन ल त ल, तेरो पोजिसन डर्सल भने कि नभन्ने ल? कोडाटाको केसमा नर्भ कर्ड एलिमेन्टरी क्यानलको माथि हो कि नभन त ल अब है
हो।
Yes sir.
हो यस। अब तेरो यहाँ चाहिँ कति मजाले तिमीले फाइलम कोडाटाको चारवटा एकदम क्यारेक्टरिस्टिक फिचर पढ्छौ नि, त्यसका चारवटा characteristic feature चाहिँ ल मैले सुन है भाइ।
Sir, notochord चाहिँ हलो हो कि ट्युबुलर हो?
अब यो नोटोकोड भनेको त रड लाइक हो, रड जस्तो हुन्छ, हलो भन्ने हुँदैन, यो त सलिड हो। यो नोटोकोड छ नि, यो त rod like structure along the back, त्यसलाई नोटोकोड भन्छ भनेर पढेको छु नि, rod like structure along the back है। ल ल अब यहाँ है, अब तिमीलाई एउटा कुरो म देखाइदिन्छु है।
काम के काम
अब तिमीले कोडाटाको चारवटा डिस्टिङटिभ क्यारेक्टर पढ्छौ नि, हेर त कोडाटामा एउटा फ्यारेन्जल गिल स्लिट्स, अर्को dorsal tubular hollow nerve cord, अर्को नोटोकोड, अर्को पोस्ट एनल टेल भनेर पढ्छौ नि। र तिमीलाई अस्ति कमन इन्ट्रान्सको इक्जाम दिएको थिएन तिमी मध्ये कसैले? अस्ति कमन इन्ट्रान्सको इक्जाम देऊ नि, देऊ नि होइन? अब त्यहाँ क्वेसन के सोधेको थियो भन्दा कोडाटामा नोटोकोड कहाँ हुन्छ है, नोटोकोड कहाँ हुन्छ भनेर सोधेको के न तिमीले इक्जाम दियो भने। अब न त कहाँ हुँदो रहेछ notochord? The right answer is है, the right answer is ventral to the nerve cord है, ventral to the nerve cord है, and dorsal to the alimentary canal. ठ्याक्क मिल्यो कि मिलेन भाइ भन त ल? यही क्वेसन त सोधेको नि त है। A ventral to the nerve cord, nerve कर्डको तल भने बित्तिकै भेन्ट्रल भयो, and dorsal to the alimentary canal है, एलिमेन्टरी क्यानलको माथि है र नर्भ कर्डको तल। अब यही क्वेसन सोधेको किन भने त अस्ति कमन इन्ट्रान्समा। अब मिलो, अब मिलो, नोटोकोड कहाँ हुन्छ है? Ventral to the nerve cord and dorsal to the alimentary canal. ल है, ल भने भाइ यही क्वेसन सोधेको अस्ति कमन इन्ट्रान्समा है। ल अब तिमीलाई थाहा भइगयो। ल अब यसको दोस्रो पोइन्टमा जाउ त ल, दोस्रो पोइन्टमा तिमी जाउ त ल। एउटा पोइन्ट त यो भयो है, र दोस्रो पोइन्ट नर्भ कर्डको के हुन्छ ल अर्थको? भन ल,
सर
यहाँ चित्र भन, यो चित्र हेर ल,
त्यो एलिमेन्ट्री क्यानलको माथि भयो भनेपछि भेन्ट्रल हुँदैन।
ल भन, यो चित्र हेरेर ल त। के अरे के अरे के अरे
एलिमेन्ट्री क्यानलको माथि छ भनेपछि नोटोकोड चाहिँ भेन्ट्रल हुँदैन।
एलिमेन्टरी क्यानलको माथि
माथि भन्नु भयो भने एलिमेन्ट्री क्यानलको माथि छ अनि माथि भएपछि भेन्ट्रल हुन्छ कि डोर्सल हुन्छ?
कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानलको माथि छ भने त्यो डर्सल हुन्छ,
ए
एलिमेन्टरी क्यानलको माथि छ भने त्यो डर्सल भयो, र एलिमेन्टरी क्यानलको तल छ भने त्यो भेन्ट्रल हो क्या। यहाँ यो dorsal to the alimentary canal भनेको एलिमेन्टरी क्यानलको डर्सलमा छ नि त, देख्यौ नोटोकोड चाहिँ, यो त नोटोकोड हो नि त।
यस सर, यस सर,
ल्याङ्ग्वेज मिल्यो नि, जस ल्याङ्ग्वेज मिल्यो नि भाइ होइन? Language ventral to the nerve cord भनेको नर्भ कर्डको भेन्ट्रलमा, dorsal to the alimentary canal, alimentary क्यानलको डर्सलमा।
मिल्यो मिल्यो
अब मेरो इङ्ग्लिस अलिकति त्यस्तै छ होइन, ल्याङ्ग्वेज त मिल्यो नि भाइ, ल्याङ्ग्वेज मिल्यो नि।
खतरा मिले।
मिल्यो सर।
दिएको छ सर।
ल अब अलिकति ल भन।
सर त्यो डोर्सल टु के लेख्नु भएको सर त्यहाँ
हे कान्छ कहाँ हो, कहाँ?
यो फिगरमा sir?
Dorsal to the AC भनेको एलिमेन्टरी क्यानल भनेको क्या भन्छ? एसी भनेको अल्टरनेटिभ करेन्ट भनेको होइन क्या, एलिमेन्टरी क्यानल भनेको क्या भन्छ?
होइन सर, त्यो फिगरको माथि सर, फिगरको माथि सर, फिगर हो sir, figure
बुझ्यो? जस्तो कि कहाँ हो यो Dorsal tubular hollow nerve cord, dorsal tubular hollow nerve cord क्या। अझ चिन्ता नगर नि कान्छा। ए तिमीलाई मैले झन् एउटा कुरो कोरिलेट गर्न आँटेको। ल अक्षर बुझेनौ? डर्सल ट्युबुलर है हलो हलो नर्भ कर्ड। अब त राजाले पनि बुझ्छ है मेरो अक्षर, अब त राजाले पनि बुझ्छ है।
हो सर।
ल डर्सल ट्युबुलर हलो नर्भ कर्ड। ल अब यस्तो हुन्छ नि त, अब बोर्डमा लेखे जस्तो हुँदैन, यो त एउटा यो मेसिन हो, यो त एउटा लेख्ने मेसिन हो, मेसिनमा कहिले कहिले अक्षर बिग्रिहाल्छ नि त। ल अब सुन है, ल अब सबैले अगाडि हेर। अब न त अब अर्को क्यारेक्टर के दिने ल बताऊ भाइ, अर्को क्यारेक्टर तिमी के दिने ल बताऊ, अर्को क्यारेक्टर के दिने ल बताऊ, नर्भ कर्डको अर्को क्यारेक्टर के हुन्छ ल बताऊ?
Surrounded by
Surrounded by. ल अब हेर त अर्को Character के दिने हेर है, अर्को क्यारेक्टर के दिने हेर है।
connective layer.
नर्भ कर्ड कतिवटा हुन्छ ल बताऊ त भाइ, नर्भ कर्ड कतिवटा हुन्छ यो फोटो हेरेर बताउ त ल, अर्थमा कतिवटा नर्भ कर्ड हुन्छ ल बताऊ।
टू।
ल भन त त्यो दुईटा, तर हेर्दाखेरि किन एउटा जस्तो लाग्यो ल भन त? यो नर्भ कर्ड भनेको तिमीले दुईटा भन्यौ नि होइन, यो भनेको दुईटा नर्भ कर्ड हुन्छ नि, तर हेर्दाखेरि किन एउटा जस्तो लाग्यो भन त ल, ल भन त। बिङ फ्युज टुगेदर क्या भाइ, नर्भ कर्ड पनि एक पेयरको हुन्छ तर फ्युजन भएको हुन्छ क्या भाइ। तर यहाँ त मैले यहाँ एउटा कुरो के लेख्छु, यहाँ के लेख्छु है, यहाँ है, nerve cord being fuse together है, nerve cord being fuse together it appear as single single but actually of ल भन यो पनि कति पेयरको हुन्छ भन त? वान पेयरको हुन्छ है।
One pair.
देख्यौ नि नर्भ कर्ड तिमीलाई हेर्दाखेरि एउटा सिङ्गल धागो जस्तो लाग्छ नि, तर होइन, तर नर्भ कर्ड एक पेयरको हुन्छ तर बिङ फ्युज टुगेदर एउटा जस्तो लाग्यो। त्यसो म एउटा क्वेसन तिमीलाई सोध्छु है, नर्भ कर्ड अफ अर्थवर्म, अघि एउटा क्वेसन थियो नि, भेन्ट्रल थाहा भयो है, डबल थाहा भयो, किन डबल त पेयर, ल भन एन तिमीले सलिड भन्छौ नि, ल भन भाइ किन सलिड? नर्भ भेन्ट्रल डबल थाहा भयो तर भने त किन सलिड? अर्थवर्मको नर्भ कर्ड सलिड हुन्छ है, ल भन त नर्भ कर्ड सलिड हुन्छ किन, कसरी हेर्दा यहाँ रे भाइ, यो
तर
State.
सुन भाइ, यो एक पेयरको नर्भ कर्ड छ नि भाइ, यदि यो नर्भ कर्ड फ्युज नभइदिएको भए के भन्न मिल्थ्यो? HOLLOW हलो है। तर यो एक पेयरको nerve cord being fuse together भन्ने बित्तिकै ल भन यो नर्भ कर्ड अब कस्तो हुन्छ भने त सलिड हुन्छ। त्यसो भए यहाँ बिङ फ्युज टुगेदर छ नि होइन, बिङ फ्युज टुगेदर भन्ने बित्तिकै that's why यो अर्थवर्मको नर्भ कर्ड कस्तो हुँदो रहेछ? SOLID के हुन त सलिड क्या भाइ, बुझ अब।
फ्युज नभएको भए चाहिँ फ्युज
यदि सुन भाइ, यहाँ भाइ एउटा कुरो भन्छु है, यदि नर्भ कर्ड एक पेयरको हुन्छ, फ्युज नभइदिएको भए त्यो नर्भ कर्डलाई हामीले होलो भन्न पाइन्थ्यो है। तर यो एक पेयरको नर्भ कर्ड त being fuse together, nerve cord fuse छ भने यो नर्भ कर्ड पक्कै पनि के हुन्छ, खक्रो होइन कि भाइ, that is call कस्तो हुँदो रहेछ सलिड है। अब तिमीलाई यो ल्याङ्ग्वेजबाट बुझ्न गाह्रो लाग्यो भने म तिमीलाई टिएस बनाइदिउँ, ट्रान्सफर सेक्सन बनाइदिउँ, झन् क्लियर हुन्छ।
बनाउनु।
बनाइदिनु सर,
Yes sir.
बनाइदिनु सर,
तर भाइ दुई
Sir,
बनाइदिनु सर, बनाइदिनु।
बनाइदिनु।
बनाइदिनु सर, बनाइदिनु।
ल बनाइदिन्छु, ल म बनाइदिन्छु, तर 2 मिनट रेस्ट है भाइ। ल म चाहिँ 2 मिनट बोल्दिनँ है कान्छा, म चाहिँ चित्र बनाउँछु 2 मिनट, ल 2 मिनट,
हुन्छ सर।
okay sir. Rest 5 minute sir.
ल 2 मिनट 3, ल 5 मिनट रेस्ट गर्ने अनि फेरि आउनुपर्छ। ल
सर यसमा फर्स्टको स्लाइड छोडेर जानु न, अलिक
Okay sir, okay sir.
ल ल पख है भाइ, ल ल ल ओके भाइ, ओके ओके ओके।
ढिलो भयो। हजुर।
तर म फर्स्टको स्लाइड छोडेर जान्छु। ल
सर कोडेटामा चाहिँ नर्भ कोड सिङ्गल हुन्छ होइन?
सिङ्गल हलो, ल हेर है, यो फर्स्ट स्लाइड कुन छ? फर्स्ट स्लाइड के पो छ हौ, यस्तो छ। ल फर्स्ट स्लाइड त यही जस्तो लाग्छ। ल एकछिन तिमी हेर्दै गरेर म आइहाल्छु है।
ल अब आउँ है। ल
सर लास्टको सेकेन्ड स्लाइड हेर्नु सर।
सेकेन्ड लास्ट भयो है, यो होला है सायद।
अरू के छ सर?
इम्ब्रेसिङ भनेको अँगालो मार्दै भनेको है।
सर त्यो लास्टको स्लाइड देखाउनु।
लास्टको स्लाइडमा एउटा पोइन्ट नबिर्सिने, लास्टको स्लाइड यत्रो मैले पढाएँ नि भाइ, यहाँबाट नबिर्सिने कुरो है, जाँचमा नबिर्सिने कुरो तिमीलाई किन बेकारमा टेन्सन दिनु है। लास्ट नबिर्सिने कुरो त्यसलाई भनेको नर्भ कर्ड भेन्ट्रल सलिड है डबल हो, यो पोइन्ट नबिर्सिने एकदम, यो पोइन्ट एकदम इम्पोर्टेन्ट भयो। भेन्ट्रल सलिड एन्ड डबल यही हो भाइ, नर्भ कर्डबाट सोध्ने क्वेसन यही हो है। अनि तिमीलाई लोकेसन अघि नै मैले भनिसकेको छु, 5बाट अप टु लास्ट सेगमेन्ट है। अनि एकजना भाइले मलाई के भने सर कोडाटामा के हुन्छ भनेर भन्यो नि होइन, एउटा नोट दिन्छु कहिले बिर्सिँदैनौ, अघि भाइले सोधे नि एकजनाको आन्सर है, तिमीले नोट दिन्छु कहिले बिर्सिँदैनौ तिमी है। इन कोडाटा कमा है the nerve cord is single and lies above the alimentary canal, alimentary canal है, while in non chordata, while in non chordata है it is paired and lies below the alimentary canal. भाइ अब ओके कान्छ, अब ओके भाइ, भाइ अब ओके,
Okay sir.
अब ओके भन्नु पर्दैन हो, यो धेरै ठुलो मिनिङ है, यसको धेरै ठुलो मिनिङ हेर्दै। In Chordata the nerve cord is single and lies above the alimentary canal, while in non-chordata it is paired and lies below the alimentary canal. है तर कोडाटामा नर्भ कर्ड कस्तो भयो? कोडाटामा डर्सल, किन एलिमेन्टरी क्यानलको माथि छ डर्सल, कुनै पनि स्ट्रक्चर एलिमेन्टरी क्यानलको माथि छ भने त डर्सल। अनि यहाँ बिलो the alimentary canal भन्छ नि नन कोडाटामा lies below the alimentary canal भन्छ नि, त्यसमा नन कोडाटामा अहिले भर्खर पढेको नर्भ कर्ड है, नर्भ कर्ड त्यो के हुँदो रहेछ कान्छ भन त भेन्ट्रल है। ओके अब कान्छ ओके, खोइ त ओके भनेको
ओके सर.
Okay है। ल अब तिम्रो दुविधा क्लियर पनि भाइ। ल अनि अर्को कुरो यो पनि याद गर, कोडाटामा डर्सल है, कोडाटामा डर्सल सिङ्गल हलो, ए ठ्याक्कै उल्टो भयो क्या, डर्सल सिङ्गल हलो अनि नन कोडाटा, ए नन कोडाटामा भेन्ट्रल है it is pair भनेको छ नि डबल र अर्को SOLID solid. बुझ्यो नि भाइ? कान्छ ओके, अब ओके खोइ ओके भनेको okay.
ओके सर, okay बुझेँ।
ल ल है ल ल अब यो यति ठुलो कुरो हो नि भाइ, यस्तै खालको जाँचमा क्वेसन सोधिरहने हो नभने सोधिन रहने हो।
Okay sir.
ल अब तिमीले भन्छु सर कोडाटा अब किन डबल छ त्यो पनि मलाई भन्दाइदिनुहोस् न होइन। यस्तो हुन्छ है, यदि मैले के अरे नन कोडाटामा अर्थमलाई रिप्रेजेन्ट गरेको छु यहाँ है, यहाँ र यो मैले यहाँ के लेखेँ है, TS of nerve cord of Pheretima है, TS of nerve cord of Pheretima भन्छ नि, हेर त यहाँ यो हो भिसरल पेरिटोनियम। तिमी यहाँबाट कुरो भन्छु नर्भ कर्ड छ नि, Nerve cord has three distinct layers. ए तिनवटा डिस्टिङ्क्ट लेयर्स हुन्छ अर्थवर्मको नर्भ कर्डमा। एउटा भिसरल पेरिटोनियम है, अर्को हुन्छ यसको अब सुन है, अब यसको भित्र छिर्नु चाहिँ पर्दैन भाइ होइन, तर एउटा क्वेसनको लागि मैले भित्र छिरिरहेको छु भाइ, एउटा क्वेसनको लागि मैले भित्र छिरिरहेको छु।
Longitudinal
हेर त यति यसरी यहाँ हेर है, पहिला भिसरल पेरिटोनियम हुन्छ अनि थ्री लेयर हुन्छ भने नि, पहिला भिसरल पेरिटोनियम अनि यो के हो, यो चाहिँ मिडल लेयर अफ लङ्गिट्युडिनल है मसल फाइबर्स है, मसल फाइबर है।
fiber.
तिनवटा लेयरमा दुईटा लेयर त एउटा लेयर पेरिटोनियम, अर्को layer middle layer of longitudinal muscle fibre. ल भन। त्यस पछाडि अब अर्को लेयर हुन्छ है, अर्को लेयर हुन्छ। ल बताऊ, त्यो लेयर भनेको चाहिँ कनेक्टिभ टिस्युको लेयर हो। ल भन त त्यसको नाम के होला? अघि क्वेसनमा भनिसकेको छु है। तेस्रो लेयर हुन्छ है त्यो, भन भन भाइ, त्यो चाहिँ तेस्रो लेयर भनेको चाहिँ कनेक्टिभ टिस्युको लेयर हो।
Nerve cell.
ल भन त त्यो कनेक्टिभ टिस्युको लेयरलाई तिमी के भन्छौ?
Nerve cell.
Epiperoneum.
हो, यस यस यस, इपिन्युरियम। ए गुड। र त अघि हामीले भनेको थियो नि इपिन्युरियम बडी वालमा हुँदैन भनेको थियो नि, त्यो त अर्थमको नर्भ कर्डमा पो हुँदो रहेछ त। हेर त देखिरहेको छ नि भाइ, अर्को तिनवटा लेयर हुन्छ। हेर त त्यो तिनवटा लेयर हुन्छ, त्यो तिनवटा लेयरमा पहिला बाहिर भिसरल पेरिटोनियम भयो, अनि middle layer of longitudinal muscle fibre हुन्छ। र यो इनरमा देख्यो भाइ, हो यो इनरमा चाहिँ के हुँदो रहेछ भन्दा यो इनरमा देख्यो नि, हो यो चाहिँ के भयो, कनेक्टिभ टिस्युको लेयर हो है, लेयर अफ कनेक्टिभ टिस्यु भन, यो चाहिँ लेयर अफ कनेक्टिभ टिस्यु, त्यसलाई तिमीले के भन्छौ, इपिन्युरियम।
Neurium.
हेर है, त्यसलाई तिमीले इपिन्युरियम भन्छौ है। ए अब हो यही इपिन्युरियम देखाउन, अनि यो के हो, यो एक पेयरको नर्भ कर्ड हो। अब भाइ ओके भाइ, अब त अर्थमको नर्भ कर्ड कति पेयरको हुँदो रहेछ देख्यौ, अब कति पेयरको हुँदो रहेछ देखाउ,
One pair.
One pair.
One पेयरको। Great है, वान पेयरको नर्भ कर्ड हुँदो रहेछ है। ल हो यही हेर त, मैले यही प्रमाणित गर्नको लागि अब यो भित्र तिमीलाई भिसरल पेरिटोनियम अघि एउटा क्वेसन थियो नि, हेर त यहाँ हेर है, यो अर्थमको बडी वाल है भाइ, बडी वालमा के हुन्छ, पहिला क्युटिकल हुन्छ, त्यस पछाडि इपिडर्मिस हुन्छ बडी वालमा, त्यस पछाडि मसल्सको पार्ट हुन्छ है, त्यस पछाडि बडी वालमा के हुन्छ, सिलोमिक इपिथेलियम हुन्छ है, बडी वालमा सिलोमिक इपिथेलियम हुन्छ नि, ओर पेराइटल पेरिटोनियम है, पेराइटल पेरिटोनियम। त्यस भए पेरिटोनियम बडी वालमा पनि छ र नर्भ कर्डमा पनि छ है। ठ्याक्कै भयो नि, अघि एउटा क्वेसन हेर्दा ल, बडी वालमा cuticle, epidermis, muscle, coelomic epithelium or parietal peritoneum भन्छ नि, बडी वालमा पेराइटल पेरिटोनियम, नर्भ कर्डमा भिसरल पेरिटोनियम। त्यसो अघिको स्टार्टिङको एउटा क्वेसन हेर्दा ल, ठ्याक्कै मिलो कि मिलेन तिमी आफै भन त ल। अब हेर है, कहाँ पो छ अघि तिमी आमा लेख्दा, सायद त्यो उडो कि कहीँ छ कि है, ल हेर है। ए अब भयो त यो क्वेसन मिलो अब भाइ, not associated with body wall of earthworm, Body वालमा cuticle छ, पेरिटोनियम पनि त छ नि, पेरिटोनियम पनि छ, हेर त पेराइटल पेरिटोनियम अनि इपिडर्मिस पनि छ, तर इपिन्युरियम त छैन।
छ।
अब भाइ ओके, अब भाइ अब ओके
Yes sir.
Yes sir.
हो गुड है। ल अब यो भित्र तिमीलाई सुन न भाइ, अब तिमीलाई अब यति भित्रसम्म त चाहिँदैन है, तर तिमीलाई इपिन्युरियम चाहिँ सम्झिराख, त्यो अर्थमको नर्भ कर्डमा कनेक्टिभ टिस्यु हो भनेर सम्झिराख्ने, जसले एक पेयरको नर्भ कर्डलाई इन्क्लोज गरेको हुँदो रहेछ, एक पेयरको नर्भ कर्डलाई इन्क्लोज गरेको हुँदो रहेछ।
Okay sir.
हो यति चाहिँ सम्झिराख्ने है भाइ। ल अब यो तिमीलाई अब यो माथि नि, यो नर्भ कर्डको माथि चारवटा जाइन्ट फाइबर्स पनि हुन्छ है, चारवटा जाइन्ट फाइबर्स पनि हुन्छ। त्यो चाहिँ भित्र त्यति भित्रबाट चाहिँ क्वेसन आउँदैन होइन, त्यो पनि कहिले कहिले ब्याकअप चाहिँ राखिराख भन्छु होइन। र यो नर्भ कर्डको माथिदेखि चारवटा जाइन्ट फाइबर्स हुन्छ है, यो एउटालाई भन्छ मिडियन जाइन्ट फाइबर्स भन्छ है, अरे मिडियन जाइन्ट फाइबर भन्छ, यो सिङ्गल हुन्छ है। यसको तल के हुन्छ, सब मिडियन है, सब मिडियन जाइन्ट फाइबर भन्छ नि, यो पनि सिङ्गल नै हुन्छ है, यो पनि एउटै हुन्छ।
Single.
अनि हेर त साइडमा यी हेर न, median giant fibers, submedian giant fibers र यो साइडमा जाइन्ट फाइबर्स नि, यसको नाम चाहिँ के होला भन त ल?
Lateral.
यो साइडमा भएको जाइन्ट फाइबर्सको नाम साइडमा छ नि, ए हो यस, यसलाई तिमी भन्छौ ल्याटरल जाइन्ट फाइबर्स भन्छ।
Lateral. Lateral
यो चाहिँ के हुन्छ भन्दा यो चाहिँ दुईवटा हुन्छ है, दुईवटा हुन्छ, वान पेयर भनेको दुईवटा हुन्छ है।
one pair.
त्यसो भए यो जुन जाइन्ट फाइबर्स छ नि होइन, यो चारवटा जाइन्ट फाइबर्स टोटल चारवटा हुन्छ है। मलाई थाहा भयो कि टोटल चारवटा हुँदो रहेछ होइन। र यो जाइन्ट फाइबर्सको काम के हुँदो रहेछ है, ऱ्यापिड कन्डक्सन है अफ के भन त इम्पल्सेस है, हो ऱ्यापिड कन्डक्सन अफ के भन्छ इम्पल्सेस। र यो इम्पल्सलाई ऱ्यापिडली कन्डक्सन गर्ने काम गर्छ। अब त्यति भित्र त चाहिँदैन तिमीलाई, तर अब लास्टमा कन्क्लुजन निकालेर तपाईँ के के याद गर्ने, इपिन्युरियम नर्भ कर्डमा हुन्छ, अर्थमको नर्भ कर्ड भेन्ट्रल हुन्छ, सलिड हुन्छ, डबल हुन्छ, भेन्ट्रल सलिड डबल इपिन्युरियम नर्भ कर्डमा हुन्छ, त्यो नबिर्सिने है। लोकेसन 5 देखि लास्टसम्म हुन्छ, नबिर्सिने हो। यही हो भाइ क्वेसन, ल बुझ्यौ। अब यो visceral peritoneum, middle layer of longitudinal muscle fiber, यिनीहरूबाट question आउन्न। जाइन्ट फाइबर सम्झिने चारवटा आउँदो रहेछ जसले बडीमा इम्पल्सले ऱ्यापिडली इम्पल्सलाई कन्डक्सन गर्ने काम गर्छ। ल अब तिमी यति पढिसकेपछि सेन्ट्रल त पुग्यो है। अब तिमी आऊ पेरिफेरल नर्भस सिस्टम आऊ है। पेरिफेरल, अब यसलाई सर्ट फर्ममा के भन्ने, PNS, peripheral nervous system. ल पहिला भन पेरिफेरल नर्भस सिस्टम भनेको के हो मलाई बताऊ ल भाइ। हामीले क्यापिटल बीमा अब पेरिफेरल पढ्छौँ। ल भन अब पेरिफेरल नर्भस सिस्टम भनेको के हो मलाई पहिला त्यो बताऊ। ल बताऊ भाइ बताऊ। तिमीले हामी मान्छेमा पनि त पढ्छौँ पेरिफेरल नर्भस सिस्टममा क्रानियल नर्भ, स्पाइनल नर्भ भनेर पढ्छौँ होइन, यहाँ पनि त त्यही हो है।
साइड साइडमा।
साइडमा भएको, स्पाइनल कर्डको साइडमा।
PNS
साइड साइडमा भएको पेरिफेरी।
के अरे कान्छ के अरे
साइड साइडमा भएको।
साइड साइडमा भएको त के भएको त ल भन।
स्पाइनल कर्डको साइडमा।
साइड साइडमा भएकोलाई पेरिफेरल, ठिक छ मैले बुझेँ, तर त्यो साइड साइडमा के भएको यो फोटोमा हेर त ल, साइड साइडमा के भएको, नर्भ्स, यस गुड है, हो यस।
नर्भ्स भएको।
साइड साइडमा भएको त पेरी भनेको त साइड भएको छेउ भयो, वरिपरि भयो होइन, यो भनेको नर्भ्सको हेर त यो नर्भ्सहरू है। ल त्यसमा यहाँ पहिला तिमीलाई डेफिनेसन के थाहा भन्दा पेरिफेरल नर्भस सिस्टम भनेको नै के भयो, पहिला तिमीलाई के थाहा भन्दा पेरिफेरल नर्भस सिस्टम भनेको नै तिमीलाई के थाहा भन्दा नर्भ्स है arise from central nervous system है एन्ड इनर्भेट भन्न, इनर्भेट भन्दा नि भयो अथवा डिस्ट्रिब्युट है, distribute to different different parts of the body है। यसलाई तिमी के भन्दो रहेछौ, पेरिफेरल नर्भस सिस्टम भन्दो रहेछौ है। Nerves arise from central nervous system and distribute भन्दा नि भयो अथवा innervate to different parts of the body, त्यसलाई तिमी भन्छौ पेरिफेरल नर्भस सिस्टम भन्दो रहेछौ है। ल भन त अब यो अर्थमा जति पनि नर्भ्स छन् होइन, त्यो अर्थमा जति पनि नर्भ्स छन् होइन, त्यो नर्भ्स भनेको कस्तो हुन्छ तिमीलाई थाहा छ? ल भन त त्यो नर्भ्स अर्थमको नर्भ कस्तो हुन्छ कसैले मलाई भन्न सक्छ भाइ? All the nerves in Pheretima are of के भन्छ मिक्स टाइप है।
mixed हुन्छ।
All the nerves in Pheretima are of के भन्दो रहेछ, मिक्स टाइप भन्दो रहेछ है। र दोस्रो पोइन्ट म भनिदिन्छु, अल the nerves है, all the nerves in Pheretima है, all the nerves in Pheretima are of के भन्छ मिक्स टाइप है, are of के भन्छ मिक्स टाइप है। र त्यो मिक्स टाइप भनेको that is त्यो भन्न खोजेको कस्तो हो त ल, all the nerves in Pheretima are mix type भन्छ।
Both sensory and motor.
Yes, having तिमी के भन्छौ that is having both के भन्छ सेन्सरी है, सेन्सरी भनेको नै के भयो एफरेन्ट है, एफरेन्ट एन्ड तिमी के भन्छौ मोटर है, मोटर भनेको नै के भन त इफरेन्ट है, के भन्दो रहेछ NERVE nerve fibres भाइ।
डिफरेन्ट।
ओके अब भाइ के भन्छ ओके अब खोइ त ओके भनेको Okay good है।
Yes sir.
अब यति सुन, अब मैले यति भने नि होइन, र मुख्य अब यो जाँचमा सोध्ने क्वेसन त के हो त यहाँ भन्दा, अब तिमीलाई थोरै तिमीलाई एमबिबिएसमा पेरिफेरलको डेफिनेसन सोध्ने हो त, मिक्स टाइप भनेको के भनेर त सोध्दैन है। यहाँ सोध्ने मुख्य जिस्ट कुरो हुन्छ नि, अब त्यो आउँदैछ। ल अब तिमीलाई मैले वान बाई वान भन्दै जान्छु, तिमीले दिमागमा राख्दै जाऊ है, वान बाई वान है। अब तिमीलाई मिक्स टाइप यो आफैमा एउटा क्वेसन हो है, मिक्स टाइप नबिर्सिने होइन। अब यहाँ तिमीलाई के कसरी पढ भन्दा बक्स बनाऊ क्या भाइ, बक्स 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 बनाएर पढ क्या है। कसरी बक्स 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 बनाऊ बनाउँदा यसरी बक्स बनाऊ है। यहाँ ल स्लाइड सकिएछ, ल ठिक छ। यहाँ है एक नम्बरमा यसरी बनाऊ, झन् तिमीलाई क्लियर हुन्छ। कसरी भन्दा यो ठाउँमा सेन्ट्रल नर्भस सिस्टम भन है, यो ठाउँमा नर्भ्स लेखाइए, नर्भ्स जो पेयरमा नै अराइज भएको हुन्छ, जोडी जोडी है, टोटल हामीले जोडीमा कन्भर्ट गर्ने हो। यो ठाउँमा मैले के लेख्छु, इनर्भेट टु है अथवा डिस्ट्रिब्युट हो। यसो ठ्याक्क मिलो भाइ भन त ल, पेरिफेरल मिलो कि मिलेन ल भन त भाइ, पेरिफेरल मिलो कि मिलेन है। सेन्ट्रल नर्भस सिस्टमबाट नर्भ्स एराइज हुने र शरीरको विभिन्न भागमा डिस्ट्रिब्युट हुने, यसलाई पेरिफेरल नर्भस सिस्टम भन्दो रहेछ। ल भन त एक नम्बरमा सेन्ट्रलमा हामीले के के पढौँ, सेरेब्रल ग्याङ्ग्लिया है, यसलाई सुप्रा फ्यारेन्जियल ग्याङ्ग्लिया पनि भनियो है। ओर फेरि पनि म स्ल्यास दिएर के भन्छु भाइ भन त ल, फेरि पनि म स्ल्यास दिएर के भन्छु ल भन भाइ, ल भन भन ल, cerebral ganglia or suprapharyngeal ganglia, फेरि पनि म स्ल्यास दिएर के भन्छु, BRAIN के भन्छु, ब्रेन, के पनि भन्छु भन त ब्रेन।
Cerebral ganglia. Brain.
ल भन, अहिले भर्खर मैले तिमीलाई पढाएको थिएँ है चित्र, अब फेरि टाढा छ चित्र, त्यो पनि म तिमीलाई लान्छु है। यहाँ र यहाँ र यहाँ र भाइ, ए चित्र यद्यपि अलिकति टाढा छ, त्यो पनि म तिमीलाई म लान्छु नि होइन। ल भन, यो सेरेब्रल ग्याङ्ग्लियाबाट कति पेयरको नर्भ निक्लेको हुँदो रहेछ हेर, 8 देखि 10 पेयर, 10
8 देखि 10।
8 देखि 10।
पेयर है। अब यो 8 देखि 10 पेयरको नर्भमा भन त यो एक पेयर कहाँ गएको, प्रोस्टोमियममा गएको। हेर त अब डिस्ट्रिब्युट जो छ नि होइन, त्यो डिस्ट्रिब्युट पनि सम्झिराख्ने कहिले कहिले अब डिस्ट्रिब्युट हो भने त क्वेसन तिमीलाई कहाँ जान्छ भनेर नसोध, तर ब्याकअप त राख्नु पऱ्यो नि होइन, ब्याकअप राखेर त पढ्नु पऱ्यो है। अब नर्भ भनेको कति पेयरको नर्भ अराइज भएको हुन्छ यहाँबाट, 8 देखि 10 पेयर्सको नर्भ एराइज भएको हुन्छ है। अब म तिमीलाई एउटा क्वेसन सोध्छु एउटा बक्सभित्र, गल्ती नगर नि कान्छ, फेरि गल्ती गर्न पाइँदैन हेर है। हेर सेरेब्रल ओर सुप्रा फ्यारेन्जियल ग्याङ्ग्लिया भन्नु जाँचमा ल, मानौ आज कमन इन्ट्रान्स भनेर सम्झिने, cerebral or suprapharyngeal ganglia, option 1 pair है, बीमा 4 पियर्स, सीमा 8 पियर्स र डीमा 12 पियर्स। ल भन अब एन्सर केमा ठोक्ने ल भन त ल,
One pair.
One pair. Pair.
1 pair, good है। हेर त ग्याङ्ग्लिया भनेर सोधेको नि त 1 पेयर, यदि यो ठाउँमा त्यसलाई ग्याङ्ग्लिया नभनेर सेरेब्रल ओर सुप्राफेरेन्जियल नर्भ्स भनेर सोधेको भए चाहिँ 8 देखि 10 पेयर हुन्छ।
North.
अब यस्तो अवस्थामा टिक लाउनु पर्यो, नर्भ भनेर सोधेको भए चाहिँ भाइ यो हुन्थ्यो। अब ओके भाइ,
Yes sir.
यसो विद्यार्थी म्याक्सिमम् विद्यार्थीले गल्ती गर्ने नि यही हो भाइ। विद्यार्थी अब कहाँ मैले के गल्ती गरेँ हुन्छ नि, यो ग्याङ्ग्लियाको पेयर, अब बुझ्नु नि ग्याङ्ग्लियाको पेयर अलग आउँदो रहेछ, अर्थमा नर्भको पेयर अलग आउँदो रहेछ। ल अब त्यो 8 देखि 10 पेयरको नर्भ कहाँ गएर सप्लाई भएको हुन्छ भन्दा, कहाँ गएर सप्लाई भएको हुन्छ भन्दा यो प्रोस्टोमियम भाइ, प्रोस्टोमियम पेरिटोनियम नभन नि कान्छ, प्रोस्टोमियम भन क्या।
पेरिटोनियम।
प्रोस्टोमियम भनेको माथि छ नि, माथि गएको देखाएको हो किन हो नि होइन। प्रोस्टोमियम र wall of buccal cavity, wall of buccal cavity र कुनै कुनै किताबमा फ्यारिङ्स पनि लेखेको हुन्छ, it's okay है, फ्यारिङ्समा है। मतलब कति सेगमेन्ट भयो सबै गर्दा ल भन त, ल भन त कति सेगमेन्ट भयो? फर्स्टदेखि माथि पनि हुँदो रहेछ है, सम्झिने, फर्स्टदेखि माथि पनि हुँदो रहेछ है, सेगमेन्ट नलेख्दा पनि भयो, तिमीलाई थाहा भइसक्यो। प्रोस्टोमियम यो भनेको बोरिङ अर्ग्यानमा, wall of buccal cavity pharynx. ल अब तिमी 2 नम्बरमा जाउ त, फ्युज्ड सब फ्यारेन्जल ग्याङ्ग्लिया है, फ्युज्ड सब फ्यारेन्जल ग्याङ्ग्लिया। ल फेरि म तिमीलाई चित्रमा लान्छु ल भन त, ल हेर अब तिमीलाई मैले चित्रमा लान्छु है, ल फाट्टा मलाई एन्सर देऊ त ल, ल भन कति पेयरको नर्भ ल भन त ल, ल ल यहाँ चित्रमा छ, ल भन भाइ कति पेयरको नर्भ कहाँ छ भन त ल, ए एकातिर तिनवटा अर्कोतिर तिनवटा, 3 पेयर, टोटलमा 3 पेयर भन्नु पर्यो।
Three pairs.
ए यसरी क्या भाइ, टोटलमा 3 पेयर भन्नु पर्यो नि त। हो यो चाहिँ जाँचमा सोधेको क्वेसन हो, तर बिरामीले बिगारेका छन् क्या, ग्याङ्ग्लियाको पेयरमा त्यहाँ झोकिएका छन्, तर तिमीले आज चाहिँ झोकिने भएन तिमीले है, तिमीलाई थाहा भएको है। यसबाट अराइज भएको हुन्छ नर्भ 3 पेयर्स है, र त्यो 3 पेयरको नर्भ कहाँ सप्लाई भएको हुन्छ, अब त्यो फोटोमा त देखाएको छैन, तर यो ल्याङ्ग्वेजमा चाहिँ पढ्ने है भाइ। 3 पेयरको नर्भ सेकेन्ड थर्ड र कहाँ सप्लाई भएको हुँदो रहेछ फोर्थ सेगमेन्टमा है। सकियो है, यति नै हो भाइ, पेरिफेरलमा पढ्ने यति मात्रै हो है। अब तिमीलाई जाँचमा सोधेको छ कमन, यो के अरे कमन होइन, यो टिचिङ हस्पिटलमा होइन, त्यो टिचिङ हस्पिटलमा सोधेको क्वेसन हो, नबिगार त। अब सब फ्यारेन्जल नर्भ्स भनेर सोध्यो भने कति पेयरमा ठोक्ने एन्सर भाइ? अब अप्सनमा 1 पेयर पनि छ, 2 पेयर पनि छ, 3 पेयर
8देखि 10।
3 pair.
पनि छ र डीमा 4 पेयर। तिमीले केमा ठोक्ने एन्सर? 3 पेयर्समा है।
Pair.
तर ग्याङ्ग्लिया, तिमीलाई ग्याङ्ग्लिया भनेर सोधेको भए चाहिँ 1 पेयर टिक लाग्थ्यो।
1 pair.
ल गुड है। अब तिमी अर्को जाऊ, सर्कम फ्यारेन्जल कनेक्टिभ्स। मैले अघि भने नि चस्माको फ्रेम भनेको छ नि होइन, सर्कम फ्यारेन्जल कनेक्टिभ्स है। अब म त्यही चित्रमा त लान्न होइन, तर त्यो चित्रमै भनेको कुरा म बोल्ने हो। सर्कम फ्यारेन्जल कनेक्टिभ्स छ नि होइन, यसबाट अराइज हुने नर्भ्स, यो जुन सर्कम फ्यारेन्जल कनेक्टिभ छ नि होइन, यसबाट अराइज हुने नर्भ भनेको 2 or 3 pairs. अब कसरी जाँचमा सोधेको छ त्यो अनुसार टिक लाउने, 1 पेयर, अब 3 पेयर 2 पेयर कसरी राखिदिएको छ, 2 or 3 pairs है। अब यो कहाँ गएर सप्लाई भएको हुन्छ भन्दा पेरिस्टोमियम, पेरिस्टोमियम भनेको फर्स्ट सेगमेन्ट भनेको है, पेरिस्टोमियम र वाल अफ के भन्छ बकल क्याभिटीमा है, वाल अफ बकल क्याभिटीमा है। ल वाल अफ बकल क्याभिटी है। अब लास्टमा यहाँ हेर भाइ, लास्टमा हेर त तिमीलाई मैले यहाँ मिलाएर दिनुपर्ने हुन्छ। लास्टमा तिमीलाई मैले एउटा कुरो भन्छु होइन, यहाँ तिमीलाई मैले मिलाएर दिन्छु है। जस्तो कि हेर है, यो बिहेभियरको है भाइ, यो पछि बिहेभियर पनि पढाइदिउँला, बुझ्यो। यो बिहेभियरको स्लाइड हो, स्लाइड सकिएछ क्या भाइ, लेख्दा लेख्दै धेरै लेखिएछ। ल बुझ्यो नि भाइ, यो बिहेभियरको स्लाइड है भाइ, पछि पनि पढाइदिउँला। यो बिहेभियर पढेको छ है, फेस माइग्रेसन बर्ड माइग्रेसनहरू भन्छ नि होइन। ल अब हेर यस्तो हुन्छ है, हेर त यो अर्थमको नर्भ पढो है, 5बाट सुरु भएको छ नि यो नर्भ पढो, 6 सेगमेन्टमा जाऊ, यो पनि नर्भ पढो है, देखिरहेको छ नि भाइ, अहो सरी है, हेर्दै जाऊ एकछिन, यो अलिकति ह्याङ भयो पख है, एकछिन हेर है, यहाँ र यो नर्भ पढो, तिमी हेर्दै जाऊ, हेर्दै हेर्दै जाऊ है भाइ। ल यहाँ र पख म मेटाइदिन्छु पुरै। ल हेर है, ल पख यो अलिकति ह्याङ भयो। ल अब यहाँ है, यहाँ र यो सब फेरेन्जल ग्याङ्ग्लिया, यो 5 सेगमेन्ट, यहाँ है यो 5 सेगमेन्ट, यो 6 सेगमेन्ट है, यसै गरी सो अन छ नि होइन। हेर यो 6 सेगमेन्ट, यो 7 सेगमेन्ट सो अन। अब हेर भाइ यस्तो हुन्छ है, बुझौ, यस्तो हुन्छ है। अब हेर त यो जुन सोइलिङलाई के भनेको छ, सोइलिङलाई के भनेको छ, सेगमेन्टल ग्याङ्ग्लिया है, सोइलिङलाई सेगमेन्टल ग्याङ्ग्लिया भनेको छ नि हो।
ग्याङ्ग्लियन।
अब यो सोइलिङबाट चाहिँ 2 पेयरको नर्भ भयो है, र यो कर्डबाट सुन है, कर्डबाट 1 पेयरको है, र सेगमेन्टल ग्याङ्ग्लियाबाट 2 पेयरको है, हरेक सेगमेन्टमा टोटल हामीले टोटल यो सबै तिमीले कहाँ पढिरहेको छौ, नर्भ कर्डमा नै पढिरहेको छौ है, नर्भ कर्डमा। तर हामीले टोटलमा के भन्नु पर्यो, 3 पियर्स इन एच सेगमेन्ट भन्नु पर्यो। अब बुझ्यो भाइ, अब बुझ्यो बुझेन हो है?
सर।
सेगमेन्टल ग्याङ्ग्लियाबाट 2 पेयर, कर्डबाट 1 पेयर। आखिरमा यो सेगमेन्टल, यो कर्ड भनेको नि नर्भ कर्ड भनेको क्या, नर्भ कर्डको यो सेगमेन्ट यहाँ भाइ, nerve cord segmental ganglia, nerve cord segmental ganglia, nerve cord segmental ganglia. त्यसो भए आखिरमा यो सबै त नर्भ कर्ड नै हो नि त होइन हो। अब बुझ्नु नि भाइ, तर लेख्दाखेरि कसरी लेख्नु पर्यो, टोटलमा लेख्नु पर्यो क्या, छुट्याउनु मिलेन, टोटलमा लेख्नु पर्यो क्या।
वान मात्रै भयो सर, बुझेँ म वान
ल है, त्यसो भए तिमीले 4 नम्बरमा तिमीले के भन्छौ, भेन्ट्रल नर्भ कर्ड ए है, भेन्ट्रल नर्भ कर्डबाट तिमीले भन्नु पर्यो 3 पियर्स अफ नर्भ्स एराइज भएको हुन्छ। अब त्यो 3 पेयरको नर्भ रेस्पेक्टिभ, यहाँ मैले भने है भाइ, रेस्पेक्टिभ है त्यही सेगमेन्टको, 23 सेगमेन्टको भनेको क्या। अब जस्तो तिमी 5मा 3 पेयरको छ नि, अब त्यही 5को 3 पेयरको, 5मा 3 पेयरको नर्भ निक्लेको छ नि होइन। अब रेस्पेक्टिभ 23 सेगमेन्टको भनेको 5को 23 सेगमेन्टको कहाँ जान्छ त है? 5को 23 सेगमेन्टको कहाँ जान्छ भन्दा यहाँ है, एक पेयर कहाँ जान्छ होला ल बताउ त ल। रेस्पेक्टिभ 23 सेगमेन्टको एक पेयर कहाँ जान्छ? 1 पेयर स्किनमा गएको हुन्छ है। अनि अर्को एक पेयर एलिमेन्टरी क्यानलमा डिस्ट्रिब्युट भएको हुन्छ है, एलिमेन्टरी क्यानलमा है। र अर्को एक पेयर भनेको 23 सेगमेन्टको VISCERA viscera. भाइ बुझौ? भाइ बुझ्यो कि बुझेन ल भन त ल। ल बुझ्यो कि बुझेन भन त ल।
Sir, yes sir, बुझ्यो।
अब 5मा सुन, 5मा यो भयो नि, अब तिमी 6 सेगमेन्टमा जाउ त ल, 6 सेगमेन्टमा पनि जाउ त त्यही हो। 6 जस्तो कि 6 सेगमेन्टमा पनि त 3 पेयरको नर्भ हुन्छ नि होइन, 3 पेयरको हुन्छ नि। अब त्यही सेगमेन्टको एक पेयर स्किनमा, अर्को एक पेयर एलिमेन्टरी क्यानल, अर्को एक पेयर भिसेरा हो।
Sir, back slide गरिदिनु।
यो भनेको ल हो यस है।
भिसेरा।
एउटा सेगमेन्ट पढ्यो भने सबै पुगिहाल्छ क्या, रेस्पेक्टिभ त्यही सेगमेन्टको skin, alimentary canal and viscera है। अब भाइ बुझौ ल। अब एउटा कुरो के भन्न चाहन्छु भने नि भाइ, यो डिस्ट्रिब्युसन पढ्न मन लागेको छैन भने भाइ नपढ, it's okay है, तिमीलाई कर लाउँदिनँ। तर ग्याङ्ग्लियाको पेयर र नर्भको पेयर चाहिँ यो पढ भन्छु, विद्यार्थी झुक्किने क्वेसन यहीँमा हुन्छ। बुझ्यो भाइ? अब ओके भाइ,
Okay sir, okay.
ल ल अब आज यति नै गरौँ है।
हुन्छ sir.
Okay sir,
Bye bye,
bye bye sir.
Okay sir, bye sir, good night.
Bye bye sir.
Bye sir.
good night. Good night नभन यतिखेर, अहिले भर्खर त 7 बजेछ, सुत्ने 10 बजे हो अलि।
Good evening sir.
ल bye bye bye, keep reading, मजाले पढ है। ल
Okay.
हुन्छ सर।
ल।